नमस्कार, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान छ बाढी, पहिरो र डुबान। करिब मुलुकको 26वटा जिल्ला चुर्लुममा डुबेको छ र बाढी, पहिरो र डुबानले देशभरको जनजीवन अस्तव्यस्त र कष्टकर बन्दै गएको छ। बाढी पहिरोले मुलुकका 26 जिल्ला बढी प्रभावित देखिएका छन्। गृह मन्त्रालयले पहाडी क्षेत्रमा पहिरो र तराईका जिल्लामा बाढीले परेर 58 जनाको ज्यान गइसकेको तथ्याङ्क सार्वजनिक गरेको छ र प्रहरी तथ्याङ्क अनुसार 76 जनाको ज्यान गइसकेको छ। गृह मन्त्रालयका अनुसार बाढी पहिरोबाट पूर्वका 6, मध्यका 10, पश्चिमका 3, मध्यपश्चिमका 6 र सुदूरपश्चिमको 1 गरी 26 जिल्ला बढी प्रभावित भएका छन्। शुक्रबारदेखिको निरन्तर अविरल वर्षाका कारण देशभरको जनजीवन अस्तव्यस्त भएको, पहाडमा पहिरो, तराईमा बाढी र डुबानले यतिखेर तराईका अधिकांश जिल्लाहरू चुर्लुम्मै डुबेका छन्। पक्की पुलहरू भाँसिएको छ र झोलुङ्गे पुलहरू बगाइसकेको छ र अधिकांश स्थानमा पक्की पुलहरू भाँसिँदाखेरि यातायातको आवाजावातमा समस्या देखिएको छ र हजारौं यात्रुहरू मुलुकका विभिन्न स्थानहरूमा अलपत्र पर्दै आएका छन् र यसप्रति राज्यले गम्भीरताका साथ प्रस्तुत हुनुपर्ने देखिन्छ र तत्काल उद्धार र राहतको प्याकेजको समस्या देखिएको छ। गृह मन्त्रालयले विभिन्न स्थानमा उद्धारको लागि 24 घण्टा तयार रहेको जनाए पनि अधिकांश स्थानमा त्यो प्रभावकारी रूपमा देखिएको छैन र जनताहरू राहतको लागि आह्वान गरिरहेका छन् र हारगुहार पनि गरिरहेका छन्। र त्यो सँगसँगै उद्धारको समस्या छ भने अर्कोतर्फ राहत, किनकि बाढी, पहिरो र डुबानमा परेका पीडितहरूले दैनिकी टार्न समस्या परेको गुनासो गर्दैछन् भने कतै आक्रोश पनि पोख्दै आएका छन्। र अधिकांश स्थानहरू जो यी 26वटा जिल्लामा अधिकांश स्थानहरूमा जनजीवन अत्यन्तै कष्टकर बनिरहेको देखिन्छ। आज हामी विशेष गरी यही विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ र राजमार्गहरू अवरुद्ध भएका छन्। अधिकांश स्थानहरूमा यतिखेर निरन्तर पानी वर्षात भइरहेको छ, पानी परिरहेको अवस्था छ। त्यसकारण अधिकांश यातायातको सुविधाहरू अवरोध भएको छ र त्यो सँगसँगै पक्की पुलहरू भाँसिएका छन् र निर्माणाधीन पुलहरू बगाइसकेको अवस्था छ र त्यति मात्र होइन, विभिन्न जलविद्युत आयोजनामा समेत क्षति पुगेको विवरणहरू प्राप्त भइरहेको छ। आज हामी यिनै विषय प्रसङ्ग र विशेष गरी कोशी बाँधको समस्या पनि आज हामी उठाउनेछौँ र कोशी बाँधका कारण तराईका अधिकांश जिल्लाहरू चुर्लुम्बै डुबेको अवस्था छ। बबई नदीको पुल पनि भाँसिएको छ र पुल भाँसिएर पानी छेक्दाखेरि नदी नाला अथवा बबई नदी गाउँ बस्तीतिर प्रवेश गरेको छ र अधिकांश स्थानहरूमा यस्तो समस्या देखिएको छ। विशेष गरी पूर्वका सुनसरी, मोरङ, झापा, पाँचथर, सप्तरी, सिराहा बाढीको बढी चपेटामा परेका छन् भने त्यस्तै गरी मध्यमा सर्लाही, रौतहट, महोत्तरी, सप्तरी, धनुषा, सिन्धुली, बारा, पर्सा, मकवानपुर, चितवन र त्यसै गरी ललितपुर, उता पश्चिमका पाल्पा, नवलपरासी, कपिल वस्तु, मध्यपश्चिमका दाङ, बाँके, बर्दिया, सुर्खेत, कालीकोट, सल्यान र त्यसै गरी कञ्चनपुर र दाङसम्ममा यसको समस्या देखिएको छ भने माथितिर पहाडी भेगहरूमा, पहाडी जिल्लाहरूमा पहिरोको त्रास बढेको छ। आज हामी यिनै विषय प्रसङ्ग, राहतको समस्या, तत्काल उद्धारको समस्या र डुबानमा परेकाहरूलाई तत्कालको राहतको व्यवस्था र सरकारी तयारी र जनप्रतिनिधिहरूले कस्तो प्रयास गरिरहेका छन्, आज हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ र आज हामी यही विषयमा बढी केन्द्रित हुनेछौँ र विशेष गरी कोशी बाँधमा जम्मा 37वटा मात्रै ढोका खोलिएको छ। 56 मध्ये 54 ढोका खोल्न सक्ने प्रावधान छ, सहमति छ। त्यो सँगसँगै भारत सरकारको लागि यसको लागि प्रयासको लागि नेपाल सरकारले पहल गरेको छ, तर पहल प्रयास पर्याप्त भएको देखिँदैन। त्यसकारण अधिकांश ढोकाहरू बन्द हुँदाखेरि पहाडी भेग मात्र होइन, यता तराईका अधिकांश जिल्लाहरू डुबान परेका छन् र यता अर्कोतर्फ हुलाकी राजमार्गको जुन ड्याम बनाइएको छ सडकको लागि, त्यो सडकमा उठाइएको कारणले गर्दा ड्याम बनेको छ। ड्याम कारणले गर्दाखेरि अधिकांश तराईका जिल्लाहरू डुबानमा परेका छन् र यो समस्या करिब 19 ठाउँमा देखिएको छ। दक्षिणी भेगमा अथवा भारतसँग सीमा जोडेका अधिकांश स्थानहरू जलमग्न भएका छन्, चुर्लुमा डुबेको अवस्था छ। त्यसप्रति पनि राज्य चिन्तित नभएको देखिएको छ। र बाढी पहिरोबाट भएको मानवीय भौतिक क्षतिबारे गृह र प्रहरीको तथ्याङ्कको मेल खाएको छैन र गृहले बेलुका 8 बजेसम्मको तथ्याङ्क सार्वजनिक गरेको छ र प्रहरीले पनि सोही अनुसार साँझ सार्वजनिक गरेको तथ्याङ्क हेर्दाखेरि मेल नखाँदाखेरि अझै बढी जनधनको क्षति भएको हामी अनुमान लगाउन सक्छौँ। बाढी पहिरोले अस्तव्यस्त छ र यहीसँग सम्बन्धित एउटा रिपोर्ट तपाईँको माझ म प्रस्तुत गर्दैछु, त्यस पछाडि बाँकी अंश जोड्नेछु र समग्र आज हामी यही बाढी पहिरोमा केन्द्रित हुनेछौँ र सरकार निकायहरूसँग पनि हामी छलफल गर्नेछौँ। एउटा रिपोर्ट, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
एकदम क्लियर बन्द गरिरहेको छ। यो पुरै यो नाली यो माथिबाट आउने पुरै पानीहरू बाटोमा जुन नालीहरू छन् पुरानाहरू पहिलेको यो नालीहरू छन् नि त्यसलाई पुरा बन्द गरिएको छ।
यो नाला नखोलेसम्म हुँदैन। यो नालाहरू यो मात्रै होइन, प्रत्येक त्यो के अरे राजमार्गको तल भएका ठुला वाम पाइपहरूमा कचडाहरू भरिएको छ, यो निकालेर फाल्नुपर्छ। अनि पानीका नालाहरू निकासहरू सब बन्द भएका छन्, यिनीहरूलाई खोल्नुपर्छ। यदि नखोलियो खण्डमा यो डुबान हुन्छ भोलि समस्या। यो दैवी प्रकोप त माथिबाट पानी आयो, यो आफैले निम्ति आएको हो।
यो नालाहरू खोल्नुपर्छ, बस्ती डुबानबाट बचाउनुपर्छ। यो चुरे पर्वतको फेदीमा भएको लम्की नगरपालिका वर्षनी डुबानको क्षेत्र भइरहेको छ र हुँदै आएको छ। कारण चुरे पर्वतमा नालाहरू बगिरहँदा, झररे खोलाहरू बगिरहँदा, बुका खोलाहरू बगिरहँदा यहाँको सरकार र इन्जिनियरले पहिल्यै नै उनीहरूले आफ्नो एउटा डिजाइन बनाएर प्रत्येक रोडको छेउछाउमा रोडलाई क्रसिङ गरेर जो नाला बनाएको छ त्यो नालाको भूभागलाई चेपेर जो घर बनाइयो, यो अहिले यस्तो प्रकोप र यस्तो चाहिँ हामीले देख्नु परेको छ, दृष्टि देख्नु परेको छ।
यो आज राति 1:30 बजीतिर हो सर। अन्दाजी हामी 1:30 बजी चाहिँ अब राति उठेर आउँदाखेरि यस्तो हालतमा चाहिँ रहेछ।
यहाँ होटल खोल्नु भएको छ तपाईँले?
हजुर, यहाँ होटल खोलेको लगभग हामी एक साल भयो। यहाँ सडक डिभिजनले पहिला होटल यता थियो अगाडि, अब त्यो त्यहाँबाट चाहिँ अब यता चाहिँ अब चाहिँ यो बेलबिच पुलले गर्दाखेरि अब यो चाहिँ मैले त्यो भत्काउनु पऱ्यो, भत्काएपछि फेरि यता चाहिँ सारेर यता बनाएको थिएँ। अनि त्यहाँबाट चाहिँ एक साल पनि भएको छैन। यो चाहिँ अब यस्तो हालत यसरी चाहिँ अब यसपालि अब यो पानीले बाढी पुल यसरी चाहिँ अब 1:30 बजीतिर चाहिँ अब ठ्याक्क उठेर आउँदाखेरि अब यो हालतमा रहेछ। टेबल कुर्सी अब पुरै चाहिँ यो उसमा रहेछ।
नगरपालिकाको अधिकांश ठाउँ डुबानमा छ। खास गरेर महजिदियामा 69 घर चाहिँ फसिरहेछन्, ट्र्यापमा छन् र हेलिकप्टर माग गरिएको छ। गृह मन्त्रालयले रेस्पोन्स चाहिँ गरेको छ, हेलिकप्टर पठाइदिन्छु भनेर। 12 बर्दिया नगरपालिकाको बनियाभारको ढुङ्ग्रै भन्ने ठाउँमा चाहिँ करिब 15-16 जना चाहिँ घरको छतमा बसिरहेछन्, तिनीहरू ट्र्यापमा परेका छन्, फसिरहेछन्। त्यहाँ पनि हेलिकप्टरको आवश्यकता छ। अहिलेसम्म 12 बर्दिया नगरपालिका, ठाकुर बाबा नगरपालिका, गुलरिया नगरपालिका र बडियाताल नगरपालिका, बाँसगढी नगरपालिका सबै प्रभावित छन्। एकजनाको मृत्यु भएको खबर आएको छ। यो चाहिँ प्रहरीले हामीलाई सुरक्षाकर्मीले दिएको जानकारी अनुसार एकजना बेपत्ता छ, मिसिङ भएको छ र दुईजना घाइते छन्। यो चाहिँ अहिलेसम्मको अपडेट हो र मानिसहरू सबै सडकमा निस्केको छ।
म चाहिँ अहिले बर्दियाको गुलिया नगरपालिका स्थित बबई नदीको छेउमा रहेको छु। तपाईँ दर्शक हेर्न सक्नुहुन्छ, यो नदी बबई नदी को बहावले गुलिया नगरपालिकामा यो बबई नदी प्रवेश गरेको छ र यो प्रवेश कार्यक्रम जारी रहनेछ। पछिल्लो तथ्याङ्क अनुसार बबईको चेपाङ सेक्टरमा चाहिँ नि 10 पोइन्टभन्दा माथिबाट पानी बहाव बढेपछि र भादाको 8 मिटरभन्दा बढी माथिबाट पानी बहाव बढेपछि त्यो नदी चाहिँ नि अहिले बर्दियाको गुलिया नगरपालिकामा प्रवेश गरेको छ र यो प्रवेश कार्यक्रम अझ जारी रहने कुरा जानकारी आएको छ।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा विशेष गरी आज हामी बाढी, पहिरो र डुबान र यसमा राजनीति, उद्धार र समस्या र त्यो सँगसँगै जुन जुन स्थानमा कष्टकर जीवन बिताइरहेका छन् पीडितहरू, उनीहरूको लागि राहतको प्याकेज राज्यले समयमा नै पुर्याउन सकिरहेको छैन। 26 जिल्ला बढी कष्टकर जीवन बिताउन बाध्य छ र त्यो सँगसँगै अधिकांश भौतिक संरचनाहरू पनि क्षत विच्छेद भएको अवस्था छ र तटबन्धनको अवस्था नाजुक छ र सबै नदी नाला यतिखेर यी 26वटा जिल्लामा भएर बग्ने नदी नालाहरू गाउँ बस्तीमा छिरेका छन् र गाउँ बस्ती चुर्लुम्म डुबेको अवस्था छ। र यो प्रत्येक वर्ष हुने र सूचना दिएर आउने प्राकृतिक प्रकोप हो। प्रत्येक वर्ष हामी यही विषयमा छलफल गर्छौँ र यही विषयमा हामी चिन्तन गर्छौँ र जब वर्षा सुरु हुन्छ त्यस पछाडि फेरि बाढी, पहिरो र डुबानले वितण्डा मचाउँछ। राज्य त्यही कुरा गर्छ, जिम्मेवार निकाय उस्तै कुरा गर्छन्, तर कहिले पनि यो विषयलाई टुङ्ग्याउने प्रयास गरिँदैन र यो मर्कालाई अन्त्य गर्ने प्रयास कहिले पनि गरिँदैन। समस्या जिउका त्यौँ तर प्रत्येक वर्ष आउँछ। हामी प्रत्येक वर्ष खबरदारी गर्दै आएका छौँ, तर पनि राज्य सुन्दैन। एउटा रिपोर्ट, त्यस पछाडि म सरकार निकायहरूसँग पनि छलफल गर्नेछु, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
हाम्रो कारण के बाढीको कारणले गर्दा हामीलाई एकदम दुखी पीडित थियौँ। अनि यहाँले हेर्न जानुभयो नेपाली सेनाहरूले, अनि हामीहरूले हात दियौँ। हामीलाई एकदम दुःखले पानी एकदम बढी छ भनेर खबर पाएपछि हामीले हात दियौँ, हामीलाई लिएर आए सबै।
राज्यले यो पूर्व तयारी गर्नु पर्दैन? यति हुन्छ यो सामान, यो यति यो क्षति हुन्छ भनेर राज्यलाई थाहा हुँदा हुँदा पनि राज्य अहिलेसम्म किन आइपुगेन यहाँसम्म? आज हाम्रो अवरोध भएको छ, घर डुबान भएको छ, सबै किसान साथीहरू सबै हामी गरिब जनताहरूलाई चाहिँ राज्यले हेर्नु पर्दैन? कहिले हेर्ने हो राज्य? राज्य कहाँ छ?
र राज्यले हेलचेक्राइ गरेको छ र यसको लागि सङ्घ संस्था र राज्यलाई चाँडोभन्दा चाँडो यहाँ आएर जनतालाई राहत पुर्याउने र संरक्षण गर्नको लागि अपिल गर्दछु।
पत्र में आके पड़ल बाड़ी, कोनो मने देख रेख है न, कोनो कहे के मतलब खाए के व्यवस्था है न डेंगी नाव के व्यवस्था है। और पत्र में आके पड़ल छी। हाँ, बाढ़ से कहे के मतलब सब लोग नेता लोग अपना अपना घर में लोग लुका गेल बा। कर्मचारी लोग जैसे सीडीओ साहब लोग अपन अपन प्राण लोग बचा के कहे के मतलब जगह लोग पकड़ ले बा। आए लंग जनता लोग कहे के मतलब तड़प रहल बा, जाए के लेल आवे के लेल इतना कहे को कमी कमजोरी बा हमारा जिला में।
घर के आदमी तो इधर सड़क पर भाग के बच गया है। हाँ। और बाकी तो टोटल नुकसान ही हुआ है, बहुत तगड़ा नुकसान है। इतना इतना पानी जब घर में पिला है तो जानो कि टोटल सब नुकसान है।
सरकारले बाढी पहिरोबाट मृत्यु भएका व्यक्तिका परिवारलाई 2-2 लाख रुपियाँ राहत दिने निर्णय गरेको छ र गृह मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार पहिरोका कारण 34,000 घर परिवार डुबानमा परेको छ घर र त्यो सँगसँगै करिब 400 घर क्षतिग्रस्त भएको अवस्था छ र अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि 70 जनाको ज्यान गइसकेको छ र गृह मन्त्रालय र सुरक्षा निकाय बीचको तथ्याङ्कमा मेल खाइरहेको छैन। र यही बीचमा उद्धार र पुनर्स्थापनाका लागि तथा खाद्यान्न राहत वितरणका लागि आज बिहानदेखि नै नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टर भाडामा लिएर परिचालन गर्ने सरकारले निर्णय गरेको छ, तर यो प्रभावकारी देखिएको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले सोमबार बिहानै बाढी पहिरोग्रस्त क्षेत्रको पनि भ्रमण गर्ने बताइएको थियो र त्यो सँगसँगै थप राहतको प्याकेजको घोषणा हुने पनि सरकारले बताएको छ र घाइतेको तत्काल निशुल्क उपचारका लागि पनि सरकारले निर्णय गरेको छ। राजधानी लगायत नजिकका सहरबाट खाद्यान्न किनेर वितरण गर्ने सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको छ र निर्देशन दिए पनि कार्यान्वयनको समस्या देखिएको छ र त्यस सँगसँगै प्रधानमन्त्री सहित सबै मन्त्रीको एक एक महिनाको तलब सुविधा पीडितलाई प्रदान गर्ने पनि मन्त्री परिषद बैठकले निर्णय गरेको छ। र विभिन्न सङ्घ संस्था, निजी सङ्घ संस्था, नेपाल उद्योग वाणिज्य महासङ्घ, गैर आवासीय नेपाली सङ्घ र विभिन्न सामाजिक संस्थाले पनि राहतको प्याकेजको घोषणा गरेका छन्। तत्काल उद्धारको लागि सहयोग गर्ने जनाएका छन् र त्यसको लागि पनि प्रयास भइरहेको छ। तर यो तत्कालको लागि जुन किसिमको निर्णय भए पनि यो प्रत्येक वर्ष हुने घटना हो र प्रत्येक वर्ष हामी यो वर्षातको समयमा, यो असार साउन भदौको समयमा बाढी, पहिरो र डुबानको दुःखद खबरहरूमाथि छलफल गर्न बाध्य हुँदै आएका छौँ। कारण दिगो स्थायी निर्माणको अभाव र त्यो सँगसँगै विभिन्न सन्धि सम्झौता र भारतसँग भएका अथवा भारतसँग जोडिएका सवालहरूलाई पनि राज्य पक्षले दरिलो रूपमा यसप्रति सवाल उठाउन नसक्नु अरू कारण पनि देखिएको छ। कोशी बाँध, त्यसैगरी राजमार्ग निर्माण र त्यो सँगसँगै पहाडी क्षेत्रहरूमा अनावश्यक रूपमा र जथाभावी डोजर लगाएर बाटो खन्नुको कारण पनि आज यो समस्या पहाडमा पहिरोको समस्या देखिएको छ र त्यो सँगसँगै नदी कटान र यतातर्फ ठुला नदीहरूको तटबन्धनको दिगो काम नहुँदा र झारा टार्ने काम मात्र हुँदाखेरि आज यो समस्या देशभरका जनताले भोग्दै आएका छन् र सबैतिर जलमग्नमय भएको छ र त्यो हेर्दा लाग्छ कतै पनि खुल्ला ठाउँ भेट्न सक्ने अवस्था छैन र विशेष गरी तराईमा यो बढी समस्या देखिएको छ र भित्री मधेसको समस्या उस्तै जटिल देखिएको छ। आज हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्नेछौँ र त्यस क्षेत्रका जनप्रतिनिधि र सरकार निकायहरूसँग पनि हामी छलफल गर्नेछौँ। एकैछिनको विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा हामी बाढी, पहिरो र डुबान र त्यस पछाडिको कष्टकर जीवनको सन्दर्भमा केन्द्रित भएर छलफल गर्दैछौँ र बाढी प्रभावित क्षेत्रमा पानी र कीटजन्यको महामारी फैलिने सम्भावना बढेको छ र सबैतिर सजग हुन विज्ञले अपिल गरेका छन्। करिब 60 लाख जनसङ्ख्या बाढी, पहिरो र डुबानबाट प्रभावित भएका छन् र करिब करिब 50 लाख जनसङ्ख्याको दैनिकी अत्यन्तै धेरै कष्टकर भएको विज्ञले र तथ्याङ्कले देखाएको छ र 26 जिल्लामा अत्यन्तै कष्टकर जीवन बिताइरहेका छन् नेपाली जनताले र त्यसभन्दा बाहेक अन्य क्षेत्रमा पनि त्यस्तै किसिमको समस्या देखिएको छ। तर जुन किसिमको राज्यले उद्धारको लागि र राहतको प्रयास गर्नुपर्ने थियो त्यो भने देखिएको छैन र प्रभावकारी भएको छैन। निर्वाचनताका प्रत्येक नेताले निर्वाचन प्रचार प्रसारका लागि हेलिकप्टर प्रयोग गरेको तपाईँ हामी सबैले देख्यौँ, तर यस बेला न भूकम्पको समयमा हामीले तत्काल उद्धारको लागि ती साधन प्रयोग भएको देखियो न अहिले। भनेपछि राजनीति हामी कस्तो प्रकृतिको राजनीति खोजी गर्दैछौँ र यस्तो विकास गर्दैछौँ, सन्दर्भ यहाँनिर छ। र मैले अघि पनि प्रसङ्ग जोडेको थिएँ, अधिकांश क्षेत्रहरू दक्षिण भेगमा तराईसँग जोडिएका भूभागहरू डुबानमा परेका छन्। कारण राजमार्ग छ त्यहाँ बन्दै गरेको पाकिस्तानदेखि मेघालय हुँदै नेपाल जोडिने जुन 2200 किलोमिटर सडक छ त्यो सडकलाई उठाइएको छ र त्यो उठाउँदाखेरि ड्याम बनेको छ र हाम्रो विशेष गरी नेपालको तराई भूभाग चुर्लुम्मै डुबेको छ। मुख्य कारण त्यही छ। अर्कोतर्फ कोशी कोशीको करिब 37वटा ढोका खोलिएको छ र यस समय 54वटा ढोका खोल्नुपर्ने थियो, तर अहिलेसम्म प्रयास भएको छैन। नेपाल सरकार गृह मन्त्रालयले परराष्ट्रलाई आग्रह गरेको छ भारत सरकारसँग कूटनीतिक पहल गरी ढोका खोल्ने वातावरण निर्माण गर्न। यस्तो छ देश, अनि तत्काल जनताले राहत पाउँछन् भनेर कसरी अपेक्षा गर्ने? खैर, हामी समीक्षा गर्छौँ, छलफल गर्नेछौँ र जनतालाई प्रश्न पार्ने प्रयास गर्नेछौँ। आजको छलफलमा मैले तीन पार्टीका नेतालाई आमन्त्रण गरेको थिएँ। नेपाली कङ्ग्रेसबाट पार्वता डिसी चौधरी जो सांसद हुनुहुन्छ दाङबाट, उहाँ आउनु भएन। यतिखेर मसँग नेकपा एमालेका नेता सांसद सिरा क्षेत्र नम्बर 2 का रामचन्द्र यादब र त्यसै गरी मसँग राष्ट्रिय जनता पार्टी नेपालका उपाध्यक्ष शत्यनारायण मण्डल यो छलफलकोमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ। यादवज्यू, तपाईँको सिरा पनि चुर्लुम्मै डुब्या छ, थाहा छ है?
हजुर, सिराहा चुर्लुम्बै डुबेको छ, तर दुःखका साथ 26 जिल्ला चाहिँ प्रभावित भएको छ। सरकारी तथ्याङ्क र मिडियाको तथ्याङ्क पनि मेल खाइरहेको छैन। कसैले चाहिँ 70 जना मृत्यु भइसकेका छन्, त्योभन्दा बढी पनि आकलन भइरहेको छ।
मिल्न त गृह मन्त्रालयको तथ्याङ्क र सुरक्षा निकायको तथ्याङ्क पनि मिलेको छैन, तर खैर ज्यान जनधनको क्षति हुने क्रम रोकिएको छैन।
अब स्वाभाविक रूपमा यो देशको लागि एकदम योभन्दा जटिल र दर्दनाक कुरा के हुन सक्छन्, तर यस्तो अवस्था हुँदाहुँदै पनि सिराहामा सबभन्दा सुखद पक्ष के हुन् भने एकजना पनि मानवीय क्षति हुन सकेका छैन। तर के छ भने पुरै जलमग्न छन्, धेरै बस्तीहरू प्रभावित छन्। खेती एक त खरेडीको कारणले गर्दा चाहिँ अन्नबाली पनि अब मूलत चाहिँ तराई र सिराहामा पनि धानबाली नै हो।
धानबाली त अधिकांश धानबाली नष्ट भएको छ।
40% रोपाई मात्रै भएको थियो,
जम्मा 40% रोपाइँ भएको थियो।
40% रोपाई मात्रै भएको हो। त्यो रोपाई भएको पनि अब चाहिँ बस अब धेरै अन्नबाली नष्ट भएका छन् र धेरै ठाउँहरू प्रभावित भएको छ। खास गरी ग्रामीण क्षेत्रका चाहिँ सडकहरू चाहिँ अस्तव्यस्त भइसकेका छन्, तहस नहस भइसकेका छन्।
ग्रामीण क्षेत्रको सडकको त डोबे भेटिँदैन।
तर के छ भने सुखद पक्ष मैले भन्नुपर्दा सिराहा जिल्लाभित्र चाहिँ त्यो अब राजमार्गको चाहिँ अवस्था ठिकै छन्। सिराहा सदरमुकाम जोड्ने सडक ठिकै छ, अन्य सडकहरूको अवस्था दर्दनाक छ र त्यो हिसाबले राज्यको तर्फबाट म यहाँ आउनुभन्दा पहिले पनि त्यहाँको प्रमुख जिल्ला अधिकारीलाई हाम्रो जिल्लाको अवस्था के छ र त्यसमा तपाईँहरूको तहबाट चाहिँ सक्दो प्रयास चाहिँ गर्नमा पछाडि नहुनुहोस् भन्ने हामीले निर्देशन गरेर आएका हौँ। तर चाहिँ राज्यको तर्फबाट वास्तवमा क्षणिक तुरुन्तै अब चाहिँ जुन ढङ्गले उद्धार राहतका सामग्रीहरू चाहिँ लिएर चाहिँ ठाउँमा पुग्नुपर्ने हो, त्यसमा हामी पछि परिरहेका छौँ। तर चाहिँ त्यहाँ प्रयासहरू भइरहेका छन्। तर समग्रतामा हेर्दाखेरि मुलुक सिँगै मुलुक चाहिँ यो जलमग्न अवस्था र खास गरिकन यो मिडियाहरूबाट, टेलिभिजनबाट, रेडियोबाट सुन्दाखेरि रोटहटको घटना सुने, एउटा सुत्केरी चाहिँ बस प्रसवको वेदनामा अस्पताल जाँदै गर्दा चाहिँ 6 जना उहाँसहित चाहिँ 6 जनाको चाहिँ बस मृत्यु भएको छ। अब यस्ता घटनाहरू चाहिँ स्वाभाविक रूपमा चाहिँ अब मानस पटलमा आउँदाखेरि त दर्दनाक स्वाभाविक चाहिँ बस, र यस्ता घटनाहरू त अनगिन्ती यो छ। त्यसकारण अब यो अवस्थामा राज्य चाहिँ तपाईँले भन्ने जुन अब शब्द गर्नुभयो, अब त्यो शब्दले चाहिँ राज्यले चाहिँ बस अब जुन फुर्तीका साथ तदारुकताका साथ पहल गर्नुपर्ने हो। अब त्यो अनुसार चाहिँ पहल गर्न त प्रयास गर्दैछन्, तर पहल चाहिँ ठाउँसम्म पुग्न सकेका छैन। यथार्थ
सबैतिर दयनीय अवस्था छ, सबैलाई थाहा छ, सबै जानकार छन्। प्रत्येक वर्ष फेरि यो आज यो 2074 साल श्रावणको यो महिनामा हामी यो विषय प्रसङ्गमा छलफल गरेका छौँ। एउटा दुःखद, प्रत्येक वर्ष हुने दुःखद घटनामा, तर पनि प्रत्येक वर्ष यही विषयमा, यही प्रसङ्गमा, यही घटनाको बारेमा छलफल गर्दाखेरि पनि हामी दिगो समाधानको उपाय किन खोज्न सक्दैनौँ? कतै रहस्य लाग्छ, कतै हाँसो पनि उठ्छ। राज्य कस्तो छ, राज्यका जनप्रतिनिधिहरू कस्ता छन्, जनता त्यही सोच्छन्। अघि तपाईँकै अगाडि मैले तपाईँकै जिल्लाबाट आएका उही मधेश तराई मधेसबाट आएको जनताको आवाज प्रस्तुत गरेँ।
स्वाभाविक रूपमा तपाईँले भन्नुपर्दा र हामीले चाहिँ गरेका क्रियाकलापहरू अब चाहिँ ज्येष्ठ चाहिँ बस अब श्रावणको त कुरा नभयो, ज्येष्ठ चाहिँ हामी पार गरिसकेपछि असार लागिसकेपछि अब बाढी पहिरोको कुरा नै हामी चाहिँ प्रत्येक वर्ष सुन्दै आएका छौँ र त्यसको लागि हामी अगाडि चाहिँ पूर्व तयारीहरू चाहिँ गर्नु पर्थ्यो, गर्नुपर्छ भन्ने हामी चाहिँ सोच्छौँ, तर अहिलेसम्म गर्न सकेका छैन। वास्तवमा चाहिँ अब अस्ति बृहस्पतिबारको कुरा चाहिँ जहाँसम्म चाहिँ सप्तरीमा चाहिँ खाडो खोलाको चाहिँ बस यहाँ तटबन्ध चाहिँ भत्किँदै गर्दा चाहिँ एकजना मान्छे चाहिँ दुध बेच्ने मान्छे अब त्यहाँ रेस्क्यु गर्न जाँदाखेरि त्यहाँ बगेर गयो।
खाडो खोलाको तटबन्धनको बारेमा त तपाईँहरूलाई पहिल्यैदेखि थाहा थियो, अब वर्षा सुरु भएपछि त्यो भत्किन्छ, बगाउँछ, मान्छेलाई जनधनको क्षति हुन्छ, यो तपाईँ हामी सबैलाई थाहा थियो।
मै त्यही सन्दर्भ जोड्दैछु र त्यसको लागि के छ भने हामी रेस्क्युको लागि चाहिँ पूर्व तयारी हाम्रा सामग्रीहरू हामीले तदनुसार चाहिँ हामीले चाहिँ प्राविधिहरू पनि तालिम प्राप्त चाहिँ बस अहिले पनि चाहिँ गृह मन्त्रालयले चाहिँ बस भनेअनुसार मोटामोटी चाहिँ बस धेरै प्रहरी चाहिँ सुरक्षाकर्मी हामी चाहिँ परिचालन गर्न सकेको छैन।
अनि
स्वाभाविक रूपमा राज्यको चाहिँ अहिले यस्तो विपत्तिको घडीमा हामी के हेरेर बसेका हौँ? राज्यको पुरै शक्ति चाहिँ यो अहिलेको अवस्थामा र विपत्तिको घडीमा सारा शक्ति लगाउनु पर्ने हामी चाहिँ मुखदर्शक भएर बनेका छौँ। कतै कसैले भनिरहेछ साधन स्रोत छैनन् हामीसँग।
दृश्यहरू देख्दाखेरि राज्य छ कि छैन भन्ने चिन्ता उठ्छ। एकैछिन तपाईँ रोकेँ मैले। मण्डलज्यू, यो मुलुकमा मुलुक सञ्चालन गर्ने शासकहरू छन्?
सबभन्दा पहिले त म यो दुखद घडीमा 6 दर्जनभन्दा बढी जुन अकारण मृत्यु भएको छ तिनका प्रति जुन घाइते भएका छन्, करोडौँ अरबौँ रुपियाँको धनमालको क्षति भएको छ, यो सबैप्रति म संवेदना व्यक्त गर्दछु र यो स्टेटसँग, यो राज्यसँग म अविलम्ब सहायता, क्षतिपूर्ति र घाइतेहरूको शीघ्रातिशीघ्र यिनको स्वास्थ्य लाभको कामना गर्दै राष्ट्रिय जनता पार्टीको तर्फबाट जोरदार अपिल र माग गर्दछु। म व्यक्तिगत तौरबाट पनि राज्यसँग यो पार्टीको एउटा उपाध्यक्षको हैसियतले म जोरदार अपिल गर्दछु, राज्य चाहिँ यसमा तुरुन्त चाहिँ आवश्यक सहयोग, सुविधा, क्षतिपूर्तिको साथै चाहिँ जसका परिवारमा मृत्यु भएका छन् तिनीहरूलाई चाहिँ क्षतिपूर्ति अविलम्ब उपलब्ध गराओस् भन्ने म कामना गर्दछु।
मण्डलज्यू, तपाईँले सन्दर्भ उठाइहाल्नुभयो। धेरै व्यक्तिलाई आज यहाँ बोलाएर छलफल गरौँ कि भन्ने मेरो मानस पटलमा थियो, तर कसैलाई बोलाएर छलफल गरेको अर्थ मैले देखिनँ, त्यसकारण तपाईँहरूलाई बोलाएँ मैले। अहिलेसम्म तपाईँको पार्टीले आधिकारिक रूपमा यसो गरेर राज्यलाई पनि भनेको छ, यसो गर्छौँ भनेर हामी गर्छौँ भनेर न कुनै प्रस्ताव गरेको छ।
एकदमै एकदमै तपाईँले चाहिँ थाहा नपाएको हुनसक्छ, हुन त तपाईँ मिडियामा हुनुहुन्छ, सुन्नुहोस् न ल म भन्दैछु नि, हामीले प्रेस विज्ञप्ति चाहिँ निकाल्यौँ, तत्पश्चात हिजो 3 बजे प्रधानमन्त्रीको कार्यालयमा हामी गएर प्रधानमन्त्रीलाई अल्टिमेटम दियौँ।
म सबै पढिरहेको छु, प्रत्येक दिनको अपडेट मसँग छ।
प्रधानमन्त्रीलाई चाहिँ होल मधेसमा, होल देशमा के गरी तपाईँले रेस्क्यु गर्न सक्नुहुन्छ, के गरी तपाईँले चाहिँ रिप्याट्रिएट गर्न सक्नुहुन्छ यो धनजनको क्षतिलाई, यो व्यापक रूपमा हामी छलफल गऱ्यौँ, व्यापक रूपमा चाहिँ हामी सुझाव दिएरै हिजो आएछौँ।
हो, त्यो पनि मलाई थाहा छ, त्यो पनि मलाई थाहा छ। म तपाईँको विज्ञप्ति पनि पढ्दैछु र तपाईँहरू त्यहाँ छलफल गरेको पनि मलाई थाहा छ। तर तपाईँहरू बालुवाटारमा प्रधानमन्त्रीसँग छलफल गर्दाखेरि तपाईँ कुन जिल्ला?
ठिक छ सरलाई
सर्लाही। सर्लाहीको अधिकांश क्षेत्र डुबानमा छ र तपाईँको छेउकै जिल्ला रौतहटमा धमाधम बाढी छिरेर बिचल्ली भएको छ, मानिसहरूको ज्यान गएको छ। यतिसम्म कि रौतहटमा त यसभन्दा अगाडि नै, यो वर्षा सुरुभन्दा अगाडि नै बाटो खन्दाखेरि, सडक खन्दाखेरि 4जना बालिकाको खाल्टोमा, जुन खाल्टो बनाएको थियो त्यसमा नाबालक बालबालिकाको ज्यान गएको छ। भने पछाडि मैले भन्न खोजेँ छलफलले निकास निस्किँदैन। तपाईँहरू आज जसरी चाहिँ आन्दोलन क्रममा सडकमा देखिनु भएको थियो, आज तपाईँले यो माग राखेर तपाईँहरूको बालुवाटार घेर्न सक्नु हुँदैन थियो?
सुनिलजी, म तपाईँले जुन पिक्चर प्रस्तुत गर्नुभयो, यो प्रेजेन्टेसनकै क्रममा तपाईँले बहुत दर्दनाक पिक्चर चाहिँ प्रेजेन्ट गर्नुभयो। म बिल्कुल मर्माहत छु, म संवेदनशील छु। तपाईँले जति कुरा भनिराख्नु भएको छ त्योभन्दा पनि बढी म संवेदनशील छु। तर अब जस्तै यसको सम्बन्धमा उहाँले धेरै कुरा चाहिँ भनिसक्नु भएको छ, त्यतातिर भनिसकेको कुरालाई म रिपिट गर्न चाहँदैन। यो कुरा जुन छ नि, यो इभेन्ट्सहरू, यो एक्सिडेन्ट इन्सिडेन्ट जति भएको छ, यसको रुट कजलाई डिस्कसनमा ल्याउनुपर्छ सुनिलजी।
पक्कै पनि मैले चाहेको पनि त्यही नै हो।
रुट कज के हो तपाईँलाई म भन्छु, यो स्टेट जुन छ नि, विवेकहीन, अदूरदृष्टि, दूरदृष्टि पटक्कै नभएको यो स्टेट छ, जुन जोगी आए पनि कानै चिरेको आउँछ। जहिले पनि यो देशलाई एउटा सलमनाइज्ड रूपमा ट्र्याकमा लिएर जाने कसैसँग दृष्टिकोण छैन। जस्तै तपाईँलाई म भन्छु एक दुईवटा त धैर्यपूर्वक सुनिदिनुहोस्। कोशी, गण्डक, कर्णाली, पञ्चेश्वर, महाकाली कसले बेच्यो?
सन्धि सम्झौता
सुन्नुहोस्, सन्धि सम्झौता गरेर अहिले 56वटा ढोका कसले बन्द गर्यो यो स्टेट। अनि त्यस्तै चुरे पर्वतको अहिले जथाभावी उत्खनन विनाश गरेर उत्खनन गरिरहेछ, जसले गर्दा होल तराईमा तपाईँको पानीको लेयर मुनतिर गएछ अनि चाहिँ जथाभावी रूपमा सोइल इरोजन भएर बाढी पहिरो जतातिर चाहिँ पसेको छ।
विनाश
त्यस्तै जङ्गल, चुरेको जङ्गल कसले काट्या छ अनि त्यसले गर्दा इकोलोजी पुरै देशको खतम भएको छ।
तस्करीको हातमा।
त म भन्छु कि यसको रुट कज भनेको स्टेट हो, स्टेट एडमिनिस्ट्रेसन हो। हामी त ठिक छ, तपाईँले भन्नुभएको कि तपाईँ कता हुनुहुन्छ, ठिक छ, हाम्रो चाहिँ हामी कार्यकर्तालाई पुरै परिचालित गरेका छौँ पुरै सबै जिल्लामा हामीले, किनभनेदेखि अब रोड त
हामीले तपाईँको जिल्ला वरिपरिका जिल्ला पीडित क्षेत्रहरूबाट जनताको भावना समेट्दाखेरि त्यहाँ प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली, तपाईँको पार्टी संयोजक महन्त ठाकुर लगायत सबैलाई गाली नगरेको कुनै पनि जनताको आवाज हामीले समेट्न सकेनौँ।
एकदम ठिक छ।
प्रत्येकप्रति जनता आक्रोशित छन्।
सुनिलजी, उहाँहरूको दुखेसो गुनासोलाई म आत्मसात गर्छु, किनभनेदेखि उनीहरूको रेजिलियन्सीको आधारमा हामीले काम गर्न सकेका छैनौँ। तपाईँलाई थाहा छ, प्रत्येक एक टोलबाट अर्को टोलको रोड पुरा डिस्कनेक्ट छ, पुरै पानी पानी छ, कोही मान्छे
छ सडक सम्बन्ध मात्रै होइन, सञ्चार सम्बन्ध समेत बेछयत छ, बेखबर छ।
समेत बेखबर भएको हुनाले हामीले त्यो तपाईँले भनेअनुसार, जनताले भनेअनुसारको हामी पुर्याउन सकेका छैनौँ।
म
तर मेरो भनाइको मतलब यसको चाहिँ होल रेस्पोन्सिबिलिटी, एकाउन्टेबिलिटी राज्यको हो र यो राज्य विवेकहीन छ।
राज्यको हो भन्ने छ तपाईँको भनाइमा म र आउँछु म एकैछिन। यतिखेर सप्तरीको पछिल्लो अपडेट पनि म लिँदैछु। त्यहाँ हाम्रा संवाददाता जो त्यस अहिले जुन अत्यन्तै कष्टकर दैनिकी बिताइरहेका त्यहाँ जनताको बस्तीमा पुग्नु भएको छ, त्यहाँसँग त्यहाँको वास्तविक अवस्था के छ म एकैछिन लिने प्रयास गर्छु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा हामी छलफल, जनताको भावना र राज्यले प्रस्तुत गरेको तथ्याङ्क सबैलाई पेश गरेर यहाँ तराईबाट प्रतिनिधित्व गर्ने नेतृत्वगणसँग हामी छलफल पनि गर्दैछौँ र जनताको सँगसँगै जनताको भावना पनि समेट्दैछौँ। आक्रोश पनि छ, गुनासो पनि छ, चिन्ता पनि छ, पीडा पनि छ। यतिखेर मेरो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा सप्तरी संवाददाता दिवाकर शाह। दिवाकरजी, त्यहाँको पछिल्लो अवस्था के छ तपाईँसँग?
यो सप्तरीमा चाहिँ जो 4 दिनदेखिको अविरल वर्षाले गर्दा यहाँका जनजीवन पूर्ण रूपमा कष्टकर बनेको छ। यहाँ यो विद्युतीय लाइनहरू, उपकरणहरू बन्द हुँदाखेरि यहाँका जनजीवन झनै कष्टकर बनेको छ। यहाँका सप्तरी जिल्लाका 99% भूभागहरू चाहिँ जलमग्न भएका कारणले यहाँका स्थानीयहरू चाहिँ निकै पीडामा परेका छन्।
र यहाँका आम सर्वसाधारण चाहिँ यहाँका स्थानीय राजनीतिक दलदेखि लिएर नेताहरूप्रति अति नै आक्रोशित देखेका छन्। नेताहरूबाट जुन किसिमले चाहिँ उनीहरूले अपेक्षा गरेका थिए, जुन एउटा यहाँ मधेश केन्द्रित दलहरूदेखि लिएर सम्पूर्ण राजनीतिक दलहरू नैबाट उनीहरूले जुन अपेक्षा गरेका थिए त्यो कुराहरू पुरा नहुँदाखेरि र जनप्रतिनिधिहरू त्यो यस्तो दुःखद घडीमा चाहिँ उनीहरूको साथमा नउभिएको कारणले गर्दा यहाँका स्थानीयहरू चाहिँ झनै पीडामा परेका छन्, आक्रोश छन्, सबैको आँखामा आँखा रसाएका छन्। हामी पनि रिपोर्टिङको क्रममा सप्तरीको विभिन्न ठाउँहरू गएका छौँ। उनीहरूको अवस्था देखेर हामी आफै रिपोर्टरहरू पनि, कतिपय रिपोर्टरहरू पनि भावुक भएका छन्। कतिपय घरमा घरको मान्छेहरूले चाहिँ 3-3 दिनदेखि खानै खाएको छैन। एकदमै यहाँको अवस्था एकदमै हिजो दिनभरि नेटवर्क थिएन एनटिसी, अहिले पनि आज यहाँ एनटिसी नेटवर्क काम गरिरहेको छैन। सञ्चार माध्यमहरूलाई चाहिँ एउटा यो कर्फ्यू लगाएको जस्तो यो सञ्चार माध्यमहरूलाई चाहिँ रोकिएको छ। त्यसले गर्दाखेरि पनि यहाँको जनताहरू एकदमै ठुलो मानवीय क्षति नभए पनि यहाँ चाहिँ ठुलो क्षति भएको छ। सप्तरीको विभिन्न जहाँ देखियो त्यहीँ पानी हामीले देख्न सकिरहेका छौँ।
दिवाकरजी, उद्धारको प्रयास कस्तो भइरहेछ र त्यो सँगसँगै राहतको कुनै कार्यक्रम त्यहाँ पुगेको छ?
हजुर,
कुनै सरकारी निकाय या कुनै राजनीतिक प्रतिनिधित्व त्यहाँ पुगेको अवस्था छ?
भर्खरै हामीले खबर पाए अनुसार एउटा हेलिकप्टरमा चाहिँ गृहमन्त्रीज्यू आएको कुराहरू चाहिँ चलिरहेको छ। वातावरण मन्त्री, पर्यटन मन्त्रीहरू पनि आयो भनेर कुरा आइरहेछ। हामी अहिले आर्मी ब्यारेककै बाहिर छौँ र अहिले आर्मी ब्यारेकबाट पनि केही सूचना आइरहेको छैन। एनटिसी को टावर डिस्टर्ब हुँदाखेरि यहाँ चाहिँ हामीले खासै सूचनाहरू चाहिँ करेन्टमा हामीले पाएका छैनौँ। हामी कुरिरहेका छौँ, 5-10 मिनटमै चाहिँ हामीले खबर पाइहाल्छौँ को को आउनु भएको छ। तर कुनै पनि सरकारी स्तरबाट राहत उद्धारको काम भए पनि राहत चाहिँ कुनै सरकारी स्तरबाट अहिलेसम्म पाएका छैनन्। यहाँका जनताहरूले गुनासो पोखिरहेका छन्। हाम्रो क्यामेरा अगाडि प्रत्यक्ष रूपमा उनीहरूले बोलिरहेका छन्। कति जनताहरू कतिपय गाउँ नै भोकै छ। 3 दिनदेखि यहाँका रामपुर मलनिया गाउँ वार्ड नम्बर 14हरूमा चाहिँ 2-3 दिनदेखि खानै खाएको छैन। पुरै गाउँकै मान्छेहरू सबै सामानहरू नष्ट भइसकेका छन्। आफ्नो आफ्नो छतमा, टिनमा, छानामुनिका जो जहाँ भेटिरहेछ त्यहाँ चाहिँ सुरक्षित स्थानतिर मात्रै लागिरहेका छन्।
दिवाकरजी, त्यहाँ सञ्चार सम्बन्ध पनि विच्छेद भएको छ र यातायातको सुविधा पनि विच्छेद छ। अहिले डुबान त छ, सबैलाई थाहा भइसक्यो। यतिखेर सप्तरी चुर्लुम्बै डुबेको छ, तपाईँ हामी सबैलाई थाहा छ। त्यो सँगसँगै राहतको पनि त्यति सन्तोषजनक छैन र त्यहाँका जनता पनि आक्रोशित छन्, होइन? र त्यहाँ अब चाहिँ महामारी रोग फैलिने सक्ने चेतावनी पनि विज्ञले दिइरहेका छन्।
हजुर,
त्यस्तो कुनै समस्या देखिएको छ जनस्वास्थ्यमा?
एकदमै देखिरहेछ। यहाँ चाहिँ अब बाढीले जुन कहर यहाँ मचाएको छ, त्यसपछि चाहिँ यहाँ चाहिँ सर्पको टोकाइबाट चाहिँ अस्पतालै पुरै भरेको छ। बेडहरू अहिले उपलब्ध छैन। तलै बसेर भुइँमै बसेर पनि मान्छेहरूले चाहिँ यहाँका स्थानीयहरू बाढी पीडितहरूले चाहिँ आफ्नो उपचार गराइरहेका छन्। खास गरेर अहिले सर्पको प्रकोप देखिएको छ भने अब पक्कै पनि महामारी त पक्कै पनि हुने सम्भावना यहाँ प्रबल रहेको छ। यहाँ झाडा पखालादेखि लिएर हरेक किसिमको यहाँ चाहिँ महामारी फैलिने त्रास पनि स्थानीयवासीमा यहाँ देखिएको छ।
झाडा पखाला सुरु भइसकेको छ है। अनि कोशी ब्यारेजको अवस्था कस्तो छ अहिले?
यो कोशी ब्यारेजमा चाहिँ विभिन्न नेपाली सञ्चार माध्यमहरूले चाहिँ 36वटा ढोका खोलिएको भन्ने जुन समाचार प्रसारण भइरहेको छ। हामी हिजो त्यहाँ रिपोर्टिङको क्रममा जाँदाखेरि जम्मा 28वटा ढोका, पूर्वतिरको सप्तरीतिरको ढोका 28वटा हामीले क्यामेरामै रेकर्ड गरेका छौँ र त्यहाँको स्थानीय
जम्मा 28वटा मात्रै ढोका खुलेको छ अहिले। जुन 37 36 भनिएको छ त्यो गलत हो।
त्यो एकदमै सरासर गलत हो। र यहाँका जुन भारतीय कर्मचारीहरूले छन् उनीहरूले चाहिँ नेपाली मिडिया र फोन गरेर हामीले सम्पर्क गर्न खोज्दा एकदमै झुटो हामीलाई खबरहरू दिइरहेका छन्। उनीहरूले चाहिँ हामीले प्रत्यक्ष रूपमा 28वटा हिजो ढोका खोलेको गनेकै थियो, क्यामेरामा पनि रेकर्ड भएको थियो र कुराकानी गर्न जाँदा अफ क्यामेरा चाहिँ उहाँहरूले क्यामेरा अगाडि केही बोल्न खोज्नु भएन। हाम्रो इन्डियन अधिकारीहरूले पटनाबाट बोल्न आदेश दिएको छैन भन्नुहुन्छ र सँगै त्यही कार्यरत ड्युटीमा रहेका प्रहरीहरूसँग कुराकानी गर्दाखेरि उहाँहरू पनि यो कुरालाई चाहिँ स्वीकार्नुभयो।
कि भारतीय पक्षले यहाँ कम ढोका खोलेर यहाँका नेपाली मिडियाहरूलाई चाहिँ बढी ढोका सुनाउने गरेको छ। र अर्को कुरा सर, यहाँ 56वटा ढोकामध्ये आधी ढोका सप्तरीतिर पर्छ र आधी ढोका चाहिँ सुनसरीतिर पर्छ। र उनीहरूले चाहिँ एउटा चलाखी के गर्छ भने यता सप्तरीतिरको ढोका खोलेर यताको गाउँहरू डुबानमा पार्छन्, उताको सुनसरीतिरको ढोका नखोलेको कारणले गर्दा सप्तरीतिर चाहिँ पानीहरूले बाढीहरूले चाहिँ अझै पनि हैरान पारेको छ। र यो जुन सुनसरीको ढोका खोल्यो बिहारको विभिन्न, भारतको बिहार राज्यको विभिन्न सहरहरू डुबानमा पर्ने खतरा भएकोले उनीहरूले चाहिँ उताको ढोका खोल्दैनन्, यताको ढोका खोलेर एउटा नेपालमा चाहिँ एउटा हौवा मात्रै दिइरहेछ उनीहरूले कि हामीले यति ढोका खोल्यो त्यति ढोका खोल्यो भनेर। यो पुरै गलत न्युज हो। यो विभिन्न सञ्चार माध्यमहरूलाई चाहिँ उनीहरूले चाहिँ भ्रमित पारेका छन्। र त्यहाँ हामी रिपोर्टिङ गर्ने क्रममा चाहिँ केही फेसबुकहरूमा, केही सामाजिक सञ्जालहरूमा केही पत्रकारहरूले अपलोड गरेका थिए कि यहाँ कोशी ब्यारेजमा रिपोर्टिङ गर्न दिएको छैन भारतीय पक्षले। यो कुरा पनि गलत हो। त्यहाँ चाहिँ हामी चाहिँ खुल्ला रूपमा त्यहाँ रिपोर्टिङ गरेका छौँ र त्यहाँका भारतीय पक्षले चाहिँ त्यहाँ एकदमै ज्यादती नै गरेको छ। नेपाली पक्ष भने यो विषयमा चाहिँ कुनै पनि नेपाली प्रशासन, नेपालका राजनीतिक दल र यहाँका स्थानीय नेतादेखि लिएर कोही पनि एक शब्द त्यसको विरोधमा बोल्न सकेका छैनन्। यो पनि एउटा ठुलो विडम्बना देखिएको छ। यस्तो दुःखद घडीमा कोही पनि एक शब्द नबोल्नु पनि एउटा ठुलो अहिले यहाँका स्थानीयहरूले ठुलो एउटा समस्याको रूपमा लिएका छन् यो कुरालाई चाहिँ।
हस् त दिवाकरजी, जानकारी लागि धन्यवाद। तपाईँसँग म पल पल अपडेट लिनेछु। उहाँ हुन्थ्यो हाम्रा सप्तरी संवाददाता दिवाकर शाह, त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी दिँदै हुन्थ्यो। अझै पनि सप्तरी तहस नहस छ। सप्तरी, सिरा, सुनसरी का जनताको दैनिकी अत्यन्तै कष्टकर छ। अब रोगको महामारी फैलिन सक्ने चेतावनी विज्ञले दिइसकेका छन्, किनकि त्यहाँ लगातार करिब एक हप्तादेखि पानी जम्न थालेपछि खाद्यान्नहरू सबै कुहिएका छन् र त्यस सँगसँगै पशुपक्षीहरूको मृत्यु भइसकेको छ, सबैतिर गनाउन थालिसकेको छ। त्यसकारण भोलि अर्को समस्या पनि निम्तिन सक्ने, अर्को महामारी निम्तिन सक्ने सङ्केत देखिएको छ। मण्डलज्यू।
म यताउतिको कुरा गर्नुभन्दा मैले तपाईँलाई सुरुमै भने रुट कज पत्ता लगाउनुपर्छ र फाइन्डिङ्स के हो त्यो पत्ता लगाउनुपर्छ। यो देशमा भएका मधेसी कोही प्राइम मिनिस्टर भएको छैन। यो देशमा प्राइम मिनिस्टर भएकाहरूले 17 करोडसम्म व्यक्तिगत रूपमा आफ्नो इलाजमा खर्च गरेका छ। क्यापिटल एक्सपेन्डिचर र जेनरल एक्सपेन्डिचर तपाईँलाई थाहा होला। क्यापिटल एक्सपेन्डिचर चाहिँ होल इयरमा चाहिँ 17% र असाढमा गएर तपाईँको 50% भएर जान्छ। त्यो सबै आफ्नो कार्यकर्तालाई प्रधानमन्त्रीले 2 अरबदेखि लिएर पैसा चाहिँ सब कार्यकर्तालाई यो प्रधानमन्त्रीहरूले बाँड्ने यो देशमा चलन छ। तर यो बाढी प्रकोप, भूकम्प, यसको चाहिँ दूरदृष्टि राखेर स्ट्राटेजिक प्लान, प्रोग्राम, स्ट्याटिक्स जो ट्याक्टिक्स जति छ त्यो यिनीहरू कहिले बनाउँदैन। आफ्नो चाहिँ भुँडी कसरी भर्ने यी प्राइम मिनिस्टर्सहरूले, यी आफ्ना कार्यकर्ताहरूले कसरी चाहिँ पोषण गर्ने, ठुल्ठुलो कुरा गर्ने, काम केही नगर्ने। अब यो सालको कुरा मात्रै हो र प्रत्येक साल यस्तै बाढी आउँछ, प्रत्येक वर्ष यस्तै आउँछ।
प्रत्येक वर्ष यही विषय,
तर अब यो बाढी खतम भइसकेपछि फेरि यिनीहरू कानमा तेल हालेर अनि बसिहाल्छ।
यही घटनाक्रम।
अनि आफ्नो कार्यकर्ताहरूलाई यो प्रधानमन्त्रीले सबैले चाहिँ 10 लाख 20 लाख बाँड्दै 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 यो देशको बारेमा यो सोच्दै सोच्दैन। मैले भने नि, कोशी, गण्डक, कर्णाली, पञ्चेश्वर, महाकाली बेच्यो, चुरे पर्वत बेच्यो, त्यसपछि चारकोसे झारी बेच्यो, अनधिकृत रूपमा त्यो जङ्गल फरानी गरेर पहाडबाट मान्छे ल्याएर त्यहाँ चाहिँ बसायो। माने यस्ता खालि गलत पहाडमा तपाईँले आफू पनि भन्नुभयो, पहाडमा जताभावी बिना प्लानिङ चाहिँ डोजर लगाएर सडक खन्ने, पहिरो जाने, मान्छे मार्ने सिवा यो देशमा यहाँका यी चाहिँ प्लानरहरूले केही गर्न सकेका छैन। यस कारणले ठिकै छ, हामीले 2 क्विन्टल, 10 क्विन्टल, 50 क्विन्टल चुरा अथवा चिनी अथवा पापड 2-4वटा चाहिँ तिरपाल लिएर हामी गरौँला, त्यो केही छैन, त्यो गर्नु पनि पर्छ हामीले यस्तो घडीमा।
तर दिगो समाधानको उपाय खोज्ने कहिले कहिले र कसले, कहिले र कसले?
तर ल स्टेटले गर्नुपर्छ।
यो स्टेटले त्यही त म भनिरहेको छु, जस्तै यो अहिलेको जुन प्लानिङ छ नि, यो अहिले वर्तमान यो फाइनेन्सियल इयरको, त्यसमा 6 खरब 600 अरबको चाहिँ बजेट त यिनीहरू चाहिँ गरेको छ। तपाईँले हेर्नु भएको छ, रेड बुक पढ्नुहोस् त, त्यसमा यस सम्बन्धमा रिपेट्रिएसनको, कम्पेन्सेसनको, यिनीहरूको कसरी बाढीबाट बचाउन सकिन्छ यो रेड बुकमा कहीँ लेखेको छ? कहीँ पनि प्लान। तर यिनीहरूको आफ्नो कन्स्टिचुएन्सी क्षेत्रमा के के गर्नुपर्छ, आफ्नो कन्स्टिचुएन्सीमा यी प्रधानमन्त्री मन्त्रीहरूले कसरी आफ्नो चाहिँ त्यो कार्यकर्तालाई कसरी पोस्नुपर्छ, कसरी चाहिँ एक्सप्लोइट गर्नुपर्छ जनताको, यस्ता प्लानिङहरू यिनीहरूको मात्रै हुन्छ।
यो चाहिँ तपाईँको आफ्नो ठाउँमा छ, तर विषय अर्को पनि छ। त्यहाँबाट यी अहिले जुन जुन ठाउँमा डुबान भएको छ, मानिसहरूको ज्यान गइरहेको छ, अर्बौं धनजनको क्षति भइरहेको छ, त्यस ठाउँबाट तपाईँका पार्टीका शीर्ष भनाउँदा नेताहरूले पनि त्यहीको ठाउँका जनताको नाममा मन्त्री उप प्रधानमन्त्री भइसके, एकचोटि होइन पटक पटक।
पटक पटक त भएको छ, तर मैले तपाईँलाई सुनिलजी पटक पटक जवाब दिएको छु कि यो देशमा फर्म अफ गभर्मेन्ट के हो? यो देशमा फर्म अफ गभर्मेन्टको Westminster system form of government हो, जहाँ उप प्रधानमन्त्री भए पनि मन्त्री भए पनि they can do anything else without the permission of prime minister. Prime मिनिस्टरको अनुमतिमा के बोल्यो भन्दा उसले तुरन्त क्याबिनेटबाट रिजिग्नेसन गर्नुपर्छ।
यस्तो हुन्छ नि मण्डलज्यू, इच्छा शक्ति भयो भने जसले पनि काम गर्न सक्छ।
ठिकै छ, यदि त्यो छ भनेदेखि तपाईँले विगत वर्षमा एउटा प्राइम मिनिस्टर आफ्नो पदबाट जाँदाखेरि 2 अरब रुपियाँ आफ्नो कार्यकर्तालाई बाँट्यो, त्यो 2 अरब रुपियाँ अहिलेको
दृष्टान्त हामीसँग प्रशस्तै छन्। तपाईँले यति भन्न सक्नुहुन्छ, भारतले कोशी ब्यारेजको सबै ढोका खोल्न मानिरहेको छैन, एउटा विज्ञप्ति निकालोस् राष्ट्रिय जनता पार्टी नेपालले, तत्काल आवश्यक अनुसार ढोका खोल्नु पर्यो भनेर तपाईँहरू विज्ञप्ति निकाल्न सक्नुहुन्छ होइन?
सुनिलजी, ए म भन्छु, जवाब सुन्ने धैर्य गर्नु सुनिलजी।
यो त राज्यले आफ्नो ठाउँमा छ।
तपाईँ यत्रो चाहिँ एक्सपिरियन्स जर्नलिस्ट हुनुहुन्छ, डिप्लोमेटिक रिलेसनलाई ब्रिच गर्ने गरी यो त परराष्ट्र मन्त्रालयको च्यानलबाट हुन्छ। कुनै पनि विदेशीलाई गुहार्न कुनै पनि पार्टी अथवा कसैले गर्न सक्दैन।
होइन, मैले राज्यलाई दबाब दिन तपाईँहरूको आग आउन सक्छ भन्न खोजेको, खोइ त भएको खै हामी सुन्दैनौँ।
यस, त्यो गरिसक्यौँ हामी। तर मेरो भनाइको मतलब यो फरेन मिनिस्ट्री, जस्तै तपाईँले गृह मन्त्रालयले फरेन मिनिस्ट्री, नेपालको फरेन मिनिस्ट्रीलाई भन्यो, यस
फरन उसले भारतीय दूतावासले त्यहाँको सचिवालयलाई, सचिवालयले त्यहाँको परराष्ट्र अथवा विदेश मन्त्रालयलाई, त्यस पछाडि वर्षा सकिन्छ, ज्यान जान्छ, धनजनको क्षति सकिन्छ, प्रक्रिया पुरा गर्दा अर्को वर्षा प्रारम्भ हुन्छ।
यस हो, सो this is protocol हो, राइट हो, यो प्रोटोकल हो, यो प्रोटोकल मेन्टेन गर्नुपर्छ। जसले गर्दा यो सरकार it keeps mum on the part of that. भन्नुहोस् त, यो सरकारको एकाउन्टेबिलिटी हो कि होइन? सरकारले के गर्यो डिप्लोमेटिकली? उसले यसमा चाहिँ पहल गर्नुपर्छ कि पर्दैन? मधेसीलाई टाउको र छातीमा ताकी ताकी गोली हान्न मिल्छ, उसले एक शब्द पनि चाहिँ तपाईँको भारतलाई चाहिँ यो ढोका खोलिदिनुपर्छ भन्ने चाहिँ मिल्दैन, भन्न मिल्दैन।
यस्तो मिल्छ?
मधेसीलाई टाउको र छातीमा गोली हान्ने
मेरो संविधानमा यो लेख र त्यो लेख भनेर भारत दिल्ली दरबार पुग्नेहरू जो कोही त्यहाँ पुग्न सक्ने, अहिले यो विषयमा बोल्न नसक्ने, यस्तो पनि हुन सक्छ।
सक्दैन, सक्दैन।
अनि
हामी आफ्नो जुन च्यानल छ त्यो च्यानल मार्फत जे गर्नुपर्छ डिप्लोमेटिकली है, डिप्लोमेटिक च्यानलमा प्रोटोकललाई मेन्टेन गरेर भन्नुपर्ने कुरा हामी भन्छौँ।
यस्तो पो भन्नु स्वार्थको राजनीतिलाई प्रोटोकल मेन्टेन गर्नु नपर्ने, अहिले जनतालाई परेको दुःखमा चाहिँ मेन्टेन गर्नुपर्ने समस्या त्यहाँ देखियो। तपाईँसँग म आउँछु अब, होइन म आउँछु तपाईँसँग,
अब त्यो प्रोटोकलको कुरा गर्नुहुन्छ भनेदेखि प्राइम मिनिस्टर एउटा एम्बेसडर स्तरको चाहिँ यो सहसचिव स्तरको एम्बेसडरको घरमा जान हुने यही देश हो त।
म आउँछु तपाईँ, म आउँछु। सबै नाङ्गिएका छन्, नाङ्गिने क्रममा सबै नाङ्गिएका छन्।
अनि प्रोटोकलको कुरै नगर्नु,
नाङ्गिने यस्तो छ, यस हेर्नुहोस्, भारतीय राजदूत हाफ प्यान्ट लगाएर प्रधानमन्त्री निवासमा छिर्छन्। यो देश यही नै हो जहाँ कफी खाएर फेरि दूतावास फर्किन्छन्।
यही हो। Right right राइट,
अनि उप प्रधानमन्त्री भइसकेका मान्छे बिहारको पूर्व मुख्यमन्त्री घरमा लाइन लाग्न पुग्छन्। सबैले कसैले कहाँ कति बेहोरेका छन्, कति गल्ती गरेका छन्, हिसाब किताब गर्ने हो भने जनताले के भन्छन्? म एकछिनमा गर्नुपर्छ।
त्यो हिसाब किताब गर्नुपर्छ।
जनता अब जनता 21औं शताब्दीका जनता हुन्, अब जनता विगतका जस्ता छैन। म एकैछिन रौतहट पुग्छु, त्यहाँ फेरि बाढी पहिरो र डुबानले मर्ने नेपालीको सङ्ख्या बढेको छ। म त नेपाली भन्छु, नेपालीको सङ्ख्या बढेको छ। र त्यहाँ हाम्रा संवाददाता राकेश यादव हुनुहुन्छ। राकेशजी, त्यहाँको पछिल्लो अवस्था के छ, अहिलेको त्यहाँको जनजीवन कस्तो छ? राकेशजी, राकेशजी मलाई सुन्दै हुन्छ? तपाईँले मैले सोधेको प्रश्न तपाईँले सुन्नुभयो?
हजुर सुनिलजी, सुन्दैछु।
अहिले त्यहाँको रौतहटको पछिल्लो अवस्था के छ र जनजीवन कस्तो छ, कति कष्टकर जीवन दैनिकी बिताउन बाध्य छन् रौतहटवासी?
रौतहटको भन्नु अवस्था भन्नुपर्दा सुनिलजी, अहिले पानी चाहिँ घटेछन् सुनिलजी, तर अहिले यहाँको मान्छेहरूको अवस्था, हेलो सुनिलजी, हेलो, अहिले यहाँको मान्छेहरूको अवस्था एकदम हिजो जस्तै छन् सुनिलजी।
हजुर हजुर सुन्दैछु म।
अहिले घरमा कसैको घरमा एक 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 ऊ पनि चामल पनि छैनन्, न खाना पकाउने कुनै साधन छन्, न सरकारबाट कुनै राहत पाइरहेका छन् सुनिलजी। अहिले मान्छेहरू पुरा सरकारको मुख हेरेर कसै कोही आओस् र केही हामीलाई राहत दियोस् र हामी बाँच्न सकौँ भनेर त्यो पर्खाइमा छन् सुनिलजी।
अवस्था कस्तो छ? जनता त आक्रोशित छन्, राहत पनि पुगेन, उद्धार पनि भएन, नेताले पनि बोलेन, आफ्ना जनप्रतिनिधि पनि आइपुगेनन्, मतदान मात्रै गऱ्यौँ, मतदान अथवा मत माग्न आइपुग्छन्। फेरि अब असोज 2 गते स्थानीय तहको निर्वाचन छ, यो बाढी पहिरो डुबान सकेपछि फेरि तिनी अनुहारहरू आउँछन् तपाईँका घर दैलोमा, त्यो पनि भनिदिनु होला। र ती उनीहरू के भनिरहेका छन्, अवस्था कस्तो छ, अहिलेसम्म ज्यान जानेको सङ्ख्या कति पुग्यो, जनधनको क्षति कस्तो छ?
अहिलेसम्म रौतहटमा ज्यान जानेको सङ्ख्या 11 पुग्यो सुनिलजी। र अहिले यहाँको जनप्रतिनिधिहरूको कुरा गर्दा यहाँसम्म अहिले कुनै कसैको छैनन् सुनिलजी। र यहाँको जनताहरूले यहाँ जुन मान्छे हेर्न बित्तिकै त्यहाँ एउटा भिड जस्तो लाग्छन् अनि सबैले केही लिएर आयो भनेर त्यस्तो आश्वासन लिएर दौडेर आइरहेको हुन्छन्, आइपुग्छन् सुनिलजी। र अहिले हामी भर्खरै त्यहाँ करुनियामा पुगेर आयो, जहाँ हिजोसम्म लमसम 300को हाराहारीमा मान्छेहरू त्यहाँ धेर के अरे एउटा ठाउँमा उभिएर बसिदियो र कुनै त्यहाँसम्म कुनै न कुनै रेस्क्यु टोली न कुनै राहत गर्ने व्यक्ति त्यहाँ कुनै केही पुगेको थिएन र अहिलेसम्म पुगेको थिएनन्। र त्यहाँको अवस्था हेर्दाखेरि सुनिलजी एकदमै दयनीय हामी हेरेर आयौँ र त्यहाँ पानी त घटेछन् तर यहाँ
दिवाकरजी, तपाईँले मलाई यति जानकारी दिनुहोस् कि त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने सबै दलका नाम चलेका नेताको नाम भनिदिनुहोस् त। दिवाकरजी, तपाईँ मलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछु सुनिलजी।
अहिले रौतहटमा नाम चलेका सबै दलका, काङ्ग्रेस, एमाले, माओवादी, राजपा, सबै दलका नाम मलाई भनिदिनुहोस् त। नाम चलेका नेताले त्यहाँबाट कसले प्रतिनिधित्व गर्छन्?
त्यस्ता यस्तो कुनै पार्टीका कुनै नेताहरू अहिलेसम्म न रोडमा देखा परेछन् सुनिलजी, न हामी लमसम 15-20वटा गाउँ घुमेर आयौँ, न त्यहाँ कुनै त्यसको प्रतिनिधि देखा परेछन्, न उहाँहरूको कुनै केही देखा परेको छैन त्यस्तो सुनिलजी।
तपाईँहरू घुमेको गाउँमा नाम चलेको नेताको नाम तपाईँलाई थाहा छ?
नेता हामीहरूको घुमेको ठाउँमा नेता हाम्रो प्रभु साहबको क्षेत्रमा पनि आयो सुनिलजी।
कसको गृह जिल्ला हो त्यो, कुन नेताको?
र अर्को दुई नम्बर के अरे हाम्रो जुन अहिले जित्नु भएका छन् हाम्रो राजा बाबु जुन नामले प्रचलित छ उहाँको क्षेत्रमा पनि घुमेर आयौँ सुनिलजी। र हाम्रो 4 नम्बर क्षेत्र जुन अहिले भर्खरै हाम्रो मन्त्रीजी भन्नुभएछन् त्यो हाम्रो के अरे हाम्रो ऊर्जा मन्त्री सहायक
प्रभु शाहको जिल्ला पनि त्यही नै हो, त्यो सँगसँगै माधव कुमार नेपालको जिल्ला पनि त्यही नै हो, अनिल झाको जिल्ला पनि त्यही नै हो। अरू कसको जिल्ला पर्छ त्यो रौतहट?
लमसम सर हाम्रो माधव कुमार नेपालजीको जिल्ला पनि पर्छन्, हाम्रो प्रभु शाहको जिल्ला पनि पर्छन्, हाम्रो के अरे हाम्रो वंशीधर मिश्राको जिल्ला पनि पर्छन्, सत्यनारायण भगतजीको जिल्ला पनि पर्छन् सुनिलजी।
वंशीधर मिश्रको जिल्ला पनि रौतहट नै हो।
हाम्रो
उहाँहरू कोही पनि देखा पर्नु भएको छैन होइन?
देखा परेको छैन सुनिलजी हाम्रो।
हस् त, जानकारी लागि धन्यवाद। तपाईँसँग म फेरि अपडेटको लागि सम्पर्क गर्नेछु। उहाँ हुन्थ्यो हाम्रा रौतहट संवाददाता राकेश यादव, त्यहाँको पछिल्लो दयनीय अवस्थाको जानकारी दिँदै हुनुहुन्थ्यो। यादवज्यू, माधव कुमार नेपाल पनि रौतहटबाट प्रतिनिधित्व गर्नुहुन्छ है। वंशीधर मिश्र, डाक्टर वंशीधर मिश्र, थुप्रै छन् त्यहाँ नेताहरू एमालेका। पुग्नु पर्दैन, जनताको यस्तो बेहाल छ, भोट माग्न पर्छ। असोज 2 गते अर्को चुनाव छ।
सबभन्दा
तपाईँको नेता, तपाईँको पार्टी अध्यक्ष मधेसमा 1 नम्बर एमाले भन्दै हुनुहुन्थ्यो, त्यसको लागि त जनतालाई राहत लिएर जानु पर्यो नि, केही नभए पनि।
पहिले त मेरो जानकारीमा अनुसार चाहिँ माधव नेपाल चाहिँ नेपालमा हुनुहुन्न उहाँ अहिले।
त्यस पछाडि अर्को को हुनुहुन्छ?
अर्को नेता जहाँसम्म तपाईँले भन्नुभयो त्यहाँ वंशीधर मिश्र पनि हुनुहुन्छ, त्यहाँ रामकुमार पनि त्यहीँ हो। त्यस पछाडि अब चाहिँ बस तपाईँको त्यस पछाडि प्रभुजीको पनि त्यही हो।
छन् करिब करिब 2 दर्जन नाम चलेका सबै पार्टीका नेताहरू त्यहीँबाट प्रतिनिधित्व गर्छन्, त्यहीँकै जनताको भोट।
तर के छ भने दुःखका कुरा, जुन नेता यहाँ छैन भने उहाँको कुरो त, तर के छ भने जुन नेताहरू नेपालमै छन् नि, काठमाडौँमै छ, यस्तो विषम परिस्थितिमा र दर्दनाक अवस्थामा चाहिँ जनताको अब चाहिँ राहत कमसेकम यस्तो भरोसाको केन्द्र हो कि नेताहरू भरोसाको केन्द्र हो, उहाँहरू चाहिँ अवश्य पुग्नु पर्दछ र पुगिएको छैन भने चाहिँ उहाँहरू त्यो गल्ती गर्नुभएको छ। अहिले पनि चाहिँ बस अब चाहिँ जनताको प्रतिनिधिको हैसियतले जनताको दुःख सुखमा यदि जनताको नेतृत्व गर्ने हो भने उहाँहरू पुग्नुपर्छ भन्ने मेरो मान्यता।
तपाईँहरूको एमालेबाट म सबैसँग नाम लिन चाहन्छु, एमालेबाट नाम चलेका अलि पहुँचमा रहेका नेताहरू को को हुनुहुन्छ रौतहटबाट?
रौतहटबाट त मैले भने नि, वंशीधर मिश्र हुनुहुन्छ, अब रामकुमारजी अब त्यहाँ पनि हुनुहुन्छ, अब चाहिँ माधवजी अब त्यहाँ भइ नै हाल्यो, 3 जना हुनुहुन्छ त्यहाँ। त्यस पछाडि अब लालबाबुजी पनि हुनुहुन्छ, लालबाबु यादव पनि त्यहीँको हुनुहुन्छ, त्यहीँको हुनुहुन्छ।
लालबाबु यादव पनि त्यहीँबाट हुनुहुन्छ।
हाम्रो त्यहाँ राजपाको चाहिँ बस डाक्टर अनिल झाको श्रीमती डिम्पल, डाक्टर डिम्पल झा पनि त्यहीँको हुनुहुन्छ।
डिम्पल झा पनि त्यहीँबाट हुनुहुन्छ। अनिल झा चाहिँ सराईको पर्नुहुन्छ।
अजय गुप्ता नै सर्लाहीको होइन, रौतहट।
अजय गुप्ता रौतहट, सरी रौतहटको हुनुहुन्छ।
रोटरकै हो। अब स्वाभाविक रूपमा उहाँहरू चाहिँ सबै चाहिँ बस अब रोटर,
अनि सबै नाम चलेको नेताहरू त्यहीँ वरिपरि हुनुहुन्छ, तर कसैलाई यो चिन्ता छैन त्यहाँका जनताको हालत तपाईँले दृश्यमा देख्नुभयो।
म रौतहटका मात्रै होइन, अरू अरू ठाउँको चाहिँ मैले हरेक ठाउँको चाहिँ मैले पनि अब सम्पर्क गर्दाखेरि स्वाभाविक रूपमा राज्यले चाहिँ अहिलेसम्म जुन अब भूमिका हुनुपर्ने हो र जनप्रतिनिधिहरूको जुन भूमिका हुनुपर्ने हो त्यो अनुसार हुन सकिएको छैन।
मैले रौतहटमा हरेक ठाउँमा म सम्पर्क गरेछु, हरेक अहिले 16वटा जिल्लाको प्रयास गर्दैछु म।
त्यो दुःखको साथ चाहिँ भन्नुपर्दा चाहिँ बस अब चाहिँ यथार्थता यही।
अब प्रदेश नम्बर 2 को निर्वाचनमा 1 नम्बर र 2 नम्बर भन्ने नेताहरू जसले हामी पर्छौँ भन्छन्, ती दृश्य देखाएर त्यहाँ नपुगेका दृश्य देखाएर जनतालाई सम्झाइदिउँ भने हामीले असोज 2 गते तपाईँहरूको हालत के हुन्छ?
सबभन्दा पहिले त के छ भने सुनिलजी तपाईँ आफै पहिले भन्नुभयो, अब नेताभन्दा चाहिँ जनता सचेत छन्। अब नेताले जे जे भन्छ त्यही जनताले गर्छ भने सहयोग होइन। तर के छ भने अब कुनै बेलाको परिस्थितिले गर्दा पनि कतिपय अब चाहिँ नेताहरू यहाँ नभएर पनि होला।
होइन, जनतै नभए, भूभागै नभए कहाँ बसेर राजनीति गर्ने?
सुन्नुहोस् न, अब राजनीति गर्ने सबभन्दा पहिले त तपाईँको चाहिँ जनता अहिले चाहिँ भन्नुभयो नि उहाँ,
राजनीति गर्ने ठाउँ त त्यही नै हो। जनता हुनु पर्यो, भूगोल हुनु पर्यो। भूगोल जमिन सबै नदीले काटेर लगिसक्यो, जनता सबैको ज्यान गइसक्यो, सबै डुबेका छन्, अब कहाँ पोलिटिक्स गर्ने सर?
अब समस्या त यहाँसम्म छ कि 4-4 दिन चाहिँ मान्छे भोकै छन्।
अनि यहाँ त महामारी फैलिन थालिसक्यो।
त्यति मात्रै होइन, अब चाहिँ होइन जग्गा जमिन भएका घर खेती गृहस्थी भएका पनि सबै चाहिँ अन्न अब सबै चाहिँ नाश भएका होला। सब अर्को
माटो र भुस र बाँसको घर हुन्छ तराईमा अधिकांश, त्यसको हालत के भयो होला?
म भन्दैछु सुनिलजी, अर्को व्यवहारिक पक्ष के होला भने त्यहाँ के छ भने हामी किसानसँग जोडिएका, किसान परिवारसँग जोडिएका हौँ।
पक्कै पनि
धेरै अब चाहिँ बस पशु जन्ने अब चाहिँ बस पशुहरू पनि बगिसके, तर केही बगेका छन् भने त्यसको लागि हामी के छ भने बारीमा चाहिँ बस अब चाहिँ पराल राख्छौँ।
भइसक्यो,
अब बारीमा पराल चाहिँ बस अब सबै बगिसकेपछि त्यो पशुजनलाई हामीले के खुवाउने? अब अहिले राज्यले अब चुडामुढी अब खाद्य संस्थानबाट चाहिँ मैले चाहिँ बस अब आजको पेपरमा मैले सुनेको थिएँ, आपूर्ति मन्त्रीले चाहिँ बस अब चाहिँ खाद्य संस्थानबाट हाम्रो पर्याप्त चाहिँ बस अब छ, त्यहाँ अब चाहिँ फलानु फलानु ठाउँबाट चाहिँ यति खाद्यान्न लिएर चाहिँ हामी चाहिँ चाहियो भने यो पर्याप्त दिन सक्छौँ भन्ने मात्रै चाहिँ भनेर हुँदैन, दिन सक्ने भनेर चाहिँ चाहेर अहिलेको परिस्थितिमा उहाँहरू चाहिँ 4-4 दिनदेखि भोकै बसेका जनताहरूको घर घरमा कसरी पुर्याउन सकिन्छ, राज्यको दायित्व चाहिँ अविलम्ब अहिले गर्नुपर्ने दायित्व त्यो हो।
ज्यानै लगाइसक्यो। अब हेर्दैछु म, चाह्यो भने पर्याप्त दिने, तर त्यहाँ नपुग्ने।
त्यस पछाडि अब तपाईँले भनिसकेपछि दीर्घकालीन रूपमा, अल्पकालीन यो हो, त्यस पछाडि दीर्घकालीन रूपमा हाम्रा कहाँ कहाँ हाम्रा नेतृत्वमा चाहिँ बस अब कमी कमजोरी छन्, त्यो हामी चाहिँ आसारमा गएर मात्रै सोच्ने हो कि भोलिका दिनका लागि पनि यस्ता समस्याहरू फेरि आउन सक्छन्, यस्ताबाट चाहिँ बच्नका लागि हामी दीर्घकालीन रूपमा के गर्न सक्छौँ भने राजनीतिक नेतृत्वले त्यतातर्फ नै ध्यान दिनुपर्दछ।
पक्कै पनि। तर यो देश यस्तो छ, जब वर्षा सुरु हुन्छ त्यसपछि विकास सुरु गर्छ अनि हिलो माटोमा कालो पत्रे गर्छ यो देश काहीँ होइन। यी राजधानी काठमाडौँमा यस्ता नेतृत्व छन्, के अपेक्षा गर्ने? त्यो रौतहट, सिरा, सर्लाही, महोत्तरी, धनुषा, सप्तरीको त कुरा के गरौँ, अलि पर गयो भने उता पहाडी जिल्लाको हालत कस्तो होला, ताप्लेजुङ, पाथर, सङ्खुवा सभाको हालत कस्तो होला, रोल्पा, रुकुम उता हालत के होला। खैर म तपाईँहरूसँग आउँछु। हामी दबाब दिनुपर्छ, जब दबाब दिन छोड्यो तब नेतृत्वले पनि छोडिहाल्छ जनतालाई, त्यसकारण हामी छोड्नेवाला छैनौँ, तपाईँहरूको पिछा हुन्छौँ। एकैछिनको विश्रामपछि आउँछु म, थुप्रै सवाल जवाब छ, धेरै ठाउँमा मैले पीडितहरूको आवाज समेट्ने प्रयास गरिरहेको छु, प्रत्यक्ष सवाल जवाब पनि म लिने प्रयास गरिरहेको छु, त्यहाँका जनताको भावनासँगै तपाईँसँग म छलफल गर्छु। अझै पनि मसँग समय छ तपाईँहरूसँग। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा हामी विशेष गरी बाढी, पहिरो र डुबानमा केन्द्रित भइरहेका छौँ। तर यतिखेर अब स्वास्थ्य, ती क्षेत्रमा स्वास्थ्यको समस्या पनि देखिएको छ। पानी र खाद्यजन्य महामारी 24 घन्टामै फैलिन सक्ने सम्भावना रहेको स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक डाक्टर बीडी चटोतले जानकारी दिनुभएको छ र महामारीको लागि तमत्यार हुनुपर्ने अवस्था आएको पनि उहाँले चेतावनी दिनुभएको छ। हाल तत्काल बाढी प्रभावित क्षेत्रमा झाडा पखाला, हैजा, टाइफाइड, जन्डिस लगायत खाना र पानीजन्य रोग देखिने सम्भावना बढेको छ भने केही सप्तरी, सिरा, रौतहट, त्यसै गरी मोरङ र सुनसरीमा त्यस्तो सङ्केत देखिसकेको उहाँले जानकारी दिइसक्नु भएको छ र त्यसकारण पनि अब यतातर्फ पनि राज्यले ध्यान दिनुपर्ने अवस्था देखिएको छ। एकातर्फ बाढी, पहिरो र डुबान, अर्कोतर्फ रोगको महामारी पनि देखिन थालेको छ। सबैतिर त्रास छ, मानिसहरूको दैनिक अस्तव्यस्त भएको छ, कष्टकर जीवन बिताइरहेका छन्। कुन कतिखेर ज्यान जाने हो टुङ्गो छैन, कतिखेर बाढी आउने हो पत्तो छैन। यही विषय प्रसङ्गमा केन्द्रित भएर आज हामी छलफल गरेका छौँ। छलफलमा मसँग दुईजना सही क्षेत्र, अलि बढी प्रभावित क्षेत्रका नेताहरू हुनुहुन्छ। मसँग नेकपा एमालेका नेता रामचन्द्र यादब र त्यसै गरी राष्ट्रिय जनता पार्टी नेपालका नेता शत्यनारायण मण्डल हुनुहुन्छ। उहाँहरू उपाध्यक्ष हुनुहुन्छ मण्डल, त्यसै गरी सांसद हुनुहुन्छ यादव। यहाँहरू दुईजनालाई पुनः स्वागत छ।
धन्यवाद।
अघि मैले यादवज्यू, मण्डलज्यूलाई सोध्दै थिएँ, यो जुन राजमार्ग बन्दैछ, सडक बन्दैछ, सडकको कारण जुन ड्याम्प उठाइयो त्यसको प्रभाव, प्रत्यक्ष प्रभाव हाम्रो नेपाली भूमिमा हामीलाई परेको छ। राज्यले करिब यसमा चासो राखेको देखिँदैन। यहीँ सुषमा स्वराज यहीँ नेपालमा आएको बेलामा पनि कसैले बोलेन, चिन्ता त्यसतर्फ छ, जनताले कुरा उठाइहाल्छन् कि भन्ने व्यग्र प्रतीक्षा व्यक्त गरेका थिए। कसैले बोलेन, कुरा गरे राजनीति, जनताको समस्या कसैले बोलेन। तपाईँको पार्टी अध्यक्षले चाहिँ भेट्नु भएन होइन?
अब उहाँहरूको कार्यसूचीमा हाम्रो पार्टी अध्यक्ष पनि थियो, अब के कारणले भेट हुन सकेन, मिडियामा त अर्कै कार्यक्रममा भएको कारणले गर्दा र चाहिँ बस सुषमा स्वराजजीको त्यही दिन फिर्ता हुने पनि परिस्थिति भएको कारणले गर्दा भेट हुन सकेन भन्ने कुराहरू चाहिँ तपाईँहरूकै मिडियाबाट चाहिँ सुने। त्यसरी नै यथार्थ के हो भने उहाँसँग नै सोद्धा हुन्छ। तर चाहिँ एउटा प्रमुख प्रतिपक्ष दललाई भेट्दा चाहिँ यहाँ अहिलेको चलन अनुसार अब मूल्य चाहिँ बस अब पार्टीका नेताहरूलाई भेटघाट भएकै छ। प्रमुख प्रतिपक्ष दलको चाहिँ नेताहरूसँग विगतमा पनि भेटघाट हुने क्रमहरू चाहिँ बस अब चाहिँ यो बिचमा यो चरणले चाहिँ ब्रेक गरेको चाहिँ जस्तो देखियो चाहिँ। अब संजोगले हुन सक्छ त्यसरी।
मैले विषय त्यही जोडेँ कि अब यस्तो छ अवस्था, भारतका कारण, भारतले लगाएको बाँधका कारण अधिकांश तराईको भूभाग जलमग्न भएको छ। डुब्नुको मुख्य कारण त्यही हो। प्रश्न भन्दाखेरि सबैले विरोध गरेका छन्, तर सुषमा स्वराज जो विदेश मन्त्री यही आएको मौकामा कसैले पनि कुरा गरेनन्। कस्तो विडम्बना छ।
सबभन्दा त सुनिलजी तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो र तपाईँकै क्वेसनसँग उत्तर पनि छ त्यहाँ। र सबभन्दा पहिले त के छ भने हामीले चाहिँ यो अवस्था आजदेखि चाहिँ बस अब चाहिँ होइन, हामी पहिलेदेखि नै यी समस्याहरू चाहिँ भित्र घेरिएका छौँ, चारैतर्फबाट घेरिएका छौँ। ती समस्याहरू चाहिँ हामी माथि आउन सक्छ भन्ने चाहिँ सम्भावनाहरू चाहिँ भनेर चाहिँ हामीले त्यति बेला नै प्रतिरोध गरेर चाहिँ रोकेको भए यी समस्याहरूबाट हामी आज चाहिँ बस यो दुःखकामा हामी सहभागी हुने अवस्था हुन्थेन। आज सबभन्दा दुःखको कुरो के छ भने अब तपाईँले सप्तरीको चाहिँ बस अब त्यहाँ संवाददाताबाट जुन कुरा चाहिँ बस अब चाहिँ हामीले टिभीबाट सुनाउनु भयो, दुःखको कुरो के छ भने अहिलेको परिस्थितिमा होइन कोसी म भन्दैछु त,
तपाईँलाई मैले दुईटा विषय उठाउनै पर्छ, किनकि तपाईँहरू राष्ट्रवादी पार्टीको नेता हुनुहुन्छ। कोशी ब्यारेज र यो पूर्व पश्चिम जोड्ने राजमार्ग।
भन्दैछु, सुन्नुहोस् न, त्यो म भन्दैछु 56वटा ढोका मध्ये अब जहाँसम्म चाहिँ मिडियाहरूले चाहिँ अब 36वटा ढोका चाहिँ खोलिसकेको छ, जसको चाहिँ बस त्यहाँ सप्तरीबाट त्यो कुराको खण्डन भइसकेको छ, 26वटा चाहिँ 28वटा चाहिँ ढोका मात्रै खोलिएको छ। र अहिलेको परिस्थिति के छ भने खतराभन्दा चाहिँ माथि चाहिँ बस रहेको छ। यो खतराभन्दा माथि चाहिँ बस अहिलेको अवस्थामा त्यहाँको जनधनीको सुरक्षाको लागि भएका क्षतिबाट पनि थप क्षतिबाट चाहिँ रोक्नको लागि अरू ढोकाहरू खोल्न लगाउनु पर्थ्यो। त्यहाँ नै सरकार असफल देखिरहेको छ स्वाभाविक रूपमा। यो दुःखको कुरा हो। र एउटा चाहिँ सांसदको हैसियतले मलाई चाहिँ बस यो तपाईँको चाहिँ बस यो टिभीबाट चाहिँ बोल्नुपर्दा चाहिँ स्वाभाविक रूपमा चाहिँ एउटा लाजको विषय स्वाभाविक पनि रूपमा हो। यो राज्यले चाहिँ अविलम्ब यो कुराको बस अब चाहिँ पहल गरेर सुन्नुहोस् न, उहाँले अब सत्यनारायणजीले चाहिँ धेरै कुरा भनिसक्नुभयो, धेरै कुरा चाहिँ प्रोटोकल, सुन्नुहोस् न, प्रोटोकलका कुरा हुन्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू हुन्छन्।
प्रतिपक्षले पनि त खोइ त बोलेको होइन, यो त राष्ट्रियतासँग जोडिएको विषय हो, त्यसकारण
सुन्नुहोस् न, राष्ट्रिय अन्तर्राष्ट्रियको कुरा हो सुनिलजी, म भन्दैछु राष्ट्रिय अन्तर्राष्ट्रियको कुरो हो। तर यस्तो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियको कुरा हुँदा पनि मानवीय हाम्रो सङ्कटमा छिमेकी मुलुक भएको हैसियतले स्वाभाविक रूपमा मानवीय सङ्कटमा उहाँले पनि चाहिँ हामीलाई सहयोग गर्दै आएको छ। र अहिलेको परिस्थितिमा नेपालको यो दुरावस्था छ, यो मानवीय हैसियतले पनि चाहिँ भारतले चाहिँ सहयोग गर्नुपर्ने पनि जेसुकै होस्, प्रोटोकल कुरा अन्य कुराहरू चाहिँ पछाडि व्यवस्था गर्ने अवस्था होला।
किनकि मानिसहरूको ज्यानै जान थालिसकेको छ, गइरहेछ।
तर अहिले मानवीय हिसाबले पनि चाहिँ बस अब चाहिँ यहाँको सरकारले पहल गर्नुपर्ने दायित्व हो भने छिमेकी राष्ट्रको एउटा मित्र शक्तिको हैसियतले पनि हाम्रो समस्यालाई उहाँहरूले बुझिदिनुपर्ने पनि बाध्यता हो।
अब त्यसमा प्रोटोकल कुरा गरेर
यो दुवै पक्षको चाहिँ त्यतिकै गहनतापूर्वक चाहिँ लिनुपर्ने जिम्मेवारीको विषय हो।
म एकैछिन मोरङ पुग्छु। मोरङमा अहिले त्यहाँ अत्यन्तै दयनीय अवस्था छ। मोरङको विमानस्थल समेत अवरुद्ध भएको छ, विमानस्थलै जलमग्न भएको छ, जहाजहरू डुबेका छन्, अस्तव्यस्त छ विराटनगर मोरङ। त्यहाँ हिमाल खड्का हुनुहुन्छ हाम्रो संवाददाता। हिमालजी, त्यहाँको पछिल्लो अवस्था के छ?
सुनिलजी,
त्यहाँको के छ अवस्था अहिले मोरङको? समग्र जानकारी गराउनुहोस्, मानिसहरूको दैनिकी कस्तो छ त्यहाँका अहिले?
सुनिलजी, यतिखेर मोरङको अवस्था हेर्ने हो भने वर्षा रोकिएसँगै तपाईँलाई पानीहरू कटान सुरु गरिएको छ। तथापि जति बाढी पीडित मान्छेहरू थिए, बाढी पीडित परिवारहरूलाई सबैलाई सुरक्षित स्थानमा राखिएको छ। बिहानदेखि घाम लागेको छ अहिले र अलिकति मौसम प्रतिकूल एकदम असर नगर्ने भएकोले गर्दाखेरि अहिले केही राहतको चाहिँ तपाईँलाई अनुभव लिन सकिन्छ। तथापि तपाईँलाई विमानस्थल अहिलेसम्म बन्द रहेको छ, अवरुद्ध रहेको छ। सौर्य एयरको विमान जसलाई चाहिँ पानीले धक्का लगाएर केही परसम्म पुर्याएको थियो भनेपछि एयरपोर्ट अहिलेसम्म पनि जलमग्न छ। लामो दूरीको कुनै पनि सवारी साधन अहिलेसम्म चल्न सकेका छैनन्। छोटो दूरीका सवारी साधन चलिरहेको छ, तथापि केही पसलहरू खुलेको अवस्था छ अहिले। सुनिलजी,
कुनै राजनीतिक दलका नेताहरू, प्रमुख राजनीतिक दलका नेता, प्रमुख नेता अनि अन्य दलका नेताहरू त्यहाँ पुगेका छन् जनताको घर दैलोमा?
तपाईँलाई हिजो बेलुकासम्म भने यहाँका प्रतिनिधिहरू कोही पनि त्यसरी तपाईँलाई बाढी प्रभावित क्षेत्रमा पुगेको देखेको थिएन भने बिहानदेखि केही प्रतिनिधिहरू बाढी प्रभावित क्षेत्रसम्म चाहिँ पुग्नु भएको हामीले देखे पायौँ। तथापि प्रमुख राजनीतिक दलका प्रमुख नेताहरू चाहिँ आउनु भएको छैन अहिलेसम्म यहाँको प्रभावित क्षेत्रमा। तथापि गृहमन्त्री चाहिँ तपाईँलाई सिरा सप्तरीसम्म पुगेर विराटनगर पनि आउने भन्ने कुरा सुन्नमा पाइएको छ। तथापि अहिलेसम्म चाहिँ यहाँ प्रभावित क्षेत्रमा भने चाहिँ अहिलेसम्म कुनै पनि प्रमुख नेताहरू आउनु भएको छैन।
गृहमन्त्री जनार्दन शर्मा चाहिँ हेलिकप्टर मार्फत त्यहाँ आउँदै हुनुहुन्छ, त्यही तपाईँले सूचना प्राप्त गर्नुभएको छ होइन?
हजुर, अहिलेसम्म चाहिँ प्रमुख नेताहरू चाहिँ यहाँ आइसक्नु भएको छैन भन्ने नै सूचना छ अहिलेसम्म। तपाईँलाई सूचनाका लागि पनि यहाँ
के भन्छन् पीडितहरू, के भन्छन् हिमालजी?
पीडितहरू यतिखेर हामीसँग कुरा गर्दाखेरि पीडितहरूले अब हाम्रो कुनै पनि अब अन्न बाँकी रहेन, केही पनि बाँकी रहेन, यस्तो बेलामा सरकारले हेर्नुपर्ने हो, जबकि हामीलाई उद्धार गर्न समेत पनि नेपाल सरकारको कुनै पनि निकाय यतिखेर आइपुगेन। यसपालि हामीमाथि बेवास्ता भएको हो कि हामी चाहिँ यहाँका जनता होइनौँ कि भन्ने दुखेसो सुन्न सकियो, सुन्न पाइयो। तथापि अहिलेसम्म तपाईँलाई राहत नबाँड्दाखेरि चाहिँ त्यहाँका बाढी प्रभावित क्षेत्रका मान्छेहरू भोकै रहने अवस्था चाहिँ सिर्जना भएको छ। त्यहाँका चौपायाहरू सबै मरेका छन्। यो घाम सँगसँगै त्यहाँ छुट्टै हैजा फैलिने तपाईँलाई अनुमान गर्न सकिन्छ। निकै दयनीय अवस्था देखिन्छ।
त्यसमै महामारी फैलिन सक्ने त्रास त्यहाँ देखिएको छ होइन?
जी
त्यहाँका स्थानीय जनप्रतिनिधि के भन्छन्?
हजुर
अहिले त स्थानीय तह पनि त्यहाँ त मोरङमा निर्वाचित भइसकेको अवस्था छ। मेयर, उपमेयर, वडा अध्यक्ष, सदस्यहरूको प्रतिक्रिया लिनुभएको छ तपाईँले?
हजुर, हामीले यहाँका
उहाँहरू के भन्नुहुन्छ? जनप्रतिनिधिहरू के भन्दैछन् तपाईँसँग?
हामीले केही जनप्रतिनिधिहरूसँग चाहिँ यहाँ कुरा गरेका थियौँ। त्यस बखतमा उहाँहरूले अब बाढी अब यहाँको वर्षा कम भएसँगै र अलिकति स्तर अलिकति उन्नति भइसकेपछि हामी त्यस क्षेत्रमा जान्छौँ, जान सक्ने अवस्था भइसकेपछि हामी जान्छौँ, त्यहाँका समस्या के रहेछन् त्यो समस्यालाई हामी बुझ्छौँ भन्ने किसिमको कुरा चाहिँ हामी समक्ष गर्नुभएको थियो। तथापि अहिले केही प्रतिनिधि।
हस् त हिमालजी, जानकारीलाई धन्यवाद। तपाईँसँग म फेरि पनि सम्पर्क गर्नेछु र पल पलमा त्यहाँको पछिल्लो अपडेटहरू म तपाईँसँग लिनेछु। उहाँ हुनुहुन्थ्यो हाम्रा मोरङ संवाददाता हिमाल खड्का, त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। यादवज्यू, अवस्था यस्तो छ, एयरपोर्ट विमानस्थल अस्तव्यस्त छ, केही पनि छैन। अब तपाईँ हामीसँग अब कुरा गर्ने सन्दर्भ पनि सकेको छ कि जस्तो लागिरहेछ मलाई त। सबैतिर अस्तव्यस्त छ, तराईका कुनै पनि जिल्ला कहाँ के भन्ने, यो बाँधको सन्दर्भमा चाहिँ अब यो कोशी ब्यारेजको कुरा उठाउनुपर्छ। सुनसरीतिर चाहिँ नखोल्ने, त्यस यता सप्तरीतिर चाहिँ खोलिदिने, यो कस्तो खालको षड्यन्त्र हो भारत पक्षको?
यो तपाईँकै अब चाहिँ समाचारदाताबाट चाहिँ प्रश्न भइसक्यो कि सप्तरीतिरबाट मात्रै खोल्नको पछाडि के छ भने भारतीय आफ्ना स्वार्थ छन्। केही प्रमुख सहरहरू चाहिँ बस अब चाहिँ बस भारतको चाहिँ बस अब त्यो चाहिँ सुनसरीतिर खोल्दाखेरि त्यो प्रभावित हुने र त्यसको जोगाउनको लागि सप्तरीलाई एकतर्फी तर्फमा चाहिँ बस अब 28वटा बगाइदिने।
बगाइदिने।
अब यो स्वाभाविक रूपमा चाहिँ बस मैले योभन्दा पहिले भनिसकेँ, एउटा छिमेकी मुलुकको हैसियतले हामीले पहल गर्नुपर्दछ, तर उहाँले पनि चाहिँ बस अब प्रोटोकलका कुराहरू राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा आफ्ना ठाउँमा छन्, तर मानवीय हिसाबले पनि अविलम्ब यो हल हुनुपर्दछ। र त्यसको साथसाथै मैले भने कि हाम्रा चाहिँ बस हामी धेरै यो समस्याहरू पहिलेदेखि जम्मा गरेका छौँ, समस्या जम्मा गरेका छौँ।
अहिले विगतदेखि समस्या, त्यसको अब दबाब दिनुपर्ने अवस्था सिर्जना भइसकेको छ।
यो समस्याबाट निराकरण चाहिँ बस पाउनको लागि र छुटकारा पाउनको लागि हामी फेरि शून्यबाट चाहिँ काम सुरु गर्नुपर्दछ। यदि हामी शून्यबाट काम सुरु गरेनौँ भने यस्तै समस्याहरूमा चाहिँ हामी सधैँ चाहिँ रुम्लिरहन्छौँ।
अहिले मैले केही विषय राखेँ, यो तराई अलिक बढी डुब्नुको कारण चाहिँ भारतले बनाएको भन त सडक भनेको छ, तर मानिसहरूले प्रष्टै बुझेका छन् त्यो ड्याम्प हो र उता बर्सातको समयमा पानी यतातिर रोक्ने र हिउँदको समयमा पानी लाने षड्यन्त्रको दोहोरो यो रहस्यमय खेल पनि भनिरहेछन् र बुझ्दाखेरि प्रष्टै बुझिन्छ यो समग्र तराई डुबाउने खेल हो र उता युपी बिहार जोगाउने चल खेल हो।
दोहोरो पर्पस हो, पर्पस हो।
र प्रष्ट जनताले त्यही बुझेका छन्। मण्डलज्यू, अब सबैले बोल्नु पर्यो।
ठिक छ। अब हेर्नुहोस्, भारतले नेपालमा बाँध बनाएको छ, बनाएको छैन नि। भारतले आफ्नो सभरेन्टीभित्र, आफ्नो टेरिटरीभित्र बाँध बनाएको छ।
यो तपाईँले यसरी तपाईँले व्याख्या गर्नु भने चाहिँ यो चाहिँ अत्यन्तै एकाङ्किक हुनसक्छ है।
एक मिनट, एक मिनट, ए नै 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 सुन्नुहोस् न, मैले खालि त्यो कनेक्टिभिटी भारतले आफ्नो टेरिटरीभित्र गरेको छ।
मैले पनि हेरेको छु, बुझेको छु, पढाएको छु।
त्यसमा इन्डो नेपालको जुन ट्रिटी छ 1950को, त्यससँग जोड्या छ। हाम्रोसँग जुन क्यापेसिटी छ, इन्टरनेसनल डिप्लोमेसीको जुन क्यापेसिटी छ, त्यो क्यापेसिटीको आधारमा त्यसलाई सल्भ गर्न सकिन्छ। तर जुन चिज
1950 को सन्धि तपाईँले व्याख्या गर्न खोज्नुभयो, अब खैर भन्न सक्नुहुन्छ, खैर भन्न सक्नुहुन्छ।
होइन, मलाई बिचमा काटिदिएपछि त म फ्लो हुँदैन। तर हामीले जे गर्न सक्छौँ नि त्यही हामी गर्न सकेका छैन। जस्तै त्यो बाढी च्यानलाइज कसरी हुन्छ, नदी तपाईँको नदी आफ्नो कोर्समा बग्ने हुन्छ भनेदेखि त्यो च्यानलाइज हुन्छ, पानी स्वाट्ट जान्छ। के छ तपाईँको पुरा चुरे पर्वत, यो सरकारको अकर्मण्यताले चुरे पर्वत खतम भएर सोइल इरोजन भयो र त्यो नदीको जुन बेसिन छ नि त्यो माथि आयो,
म तपाईँको आशय बुझ, तपाईँको भनाइ म प्रश्न पारिदिन्छु, किनकि सबै जङ्गल विनाश गरेपछि त्यहाँको सबै माटो खोलाले चाहिँ लग्यो र तराईको नदीहरूको बेस बढ्यो, सडकभन्दा माथि नदी पुग्यो, बस्तीभन्दा माथि नदी पुग्यो, त्यस कारण तिर्यो।
जङ्गल पनि काट्यो, बढ माथि गयो, अनि बाढी छताछुल्लो भयो,
तर त्यसलाई फेरि भारतले त्यही देखेर त्यहाँ सडक बनाउने नाममा ड्याम बनाइदियो।
ड्याम बनाइदियो। अब त्यो हामीले आफ्नो पनि चाहिँ करेक्सन गर्नु पर्थ्यो, त्यो हामीले गरेनौँ। किनभने मधेश डुबोस्, मधेश मरोस्, मधेसीहरू खतम होस् भन्ने हामीलाई मतलब छैन भनेर यो स्टेटको चाहिँ अकर्मण्यता हो। उतातिर भारतले पनि, जस्तै उहाँ माननीयज्यूले भन्नुभयो, यो जे जस्तो भए पनि भारतले पनि यो देश नडुबोस्, यो देशलाई चाहिँ क्षति नहोस्, यो हाम्रो मित्र हो, त्यस हिसाबले उनीहरूले पनि त्यस्तो व्यवहार नगर्नुपर्ने उहाँको सँग म चाहिँ सहमति जनाउँछु।
के मनोज सर, हरेक समय त्यही भन्छौँ, अपेक्षा हामी छिमेकीसँग सकारात्मक राख्छौँ, तर छिमेकीको नियत खराब छ, नियति नै खराब छ, आचरण खराब छ, प्रवृत्ति खराब छ, के गर्ने? अनि बाध्य भएर सहनुपर्छ। फेरि तपाईँ हामी नै उही भारतसँग लम्पसार पर्छौँ, लौ न गुरु के गर्थ्यौ भनेर हामी शरण लिन पुग्छौँ। अनि परनिर्भरताको पराकाष्ठा आज हामी यस्तो हविगत सहिरहेका छौँ, सहन बाध्य छौँ। अब यसभन्दा बाहेक के बहस गर्ने, के छलफल गर्ने, जनतालाई थाहा छ, तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ।
होइन, अरूले गरिदिएन भनेदेखि आफू पनि नगर्ने भने हामीले आफूले गर्ने काम पनि गरेनौँ भनेको मैले भन्न खोजेँ।
मैले त्यही त भनिसकेँ मण्डलज्यू, हाम्रो परनिर्भरताको पराकाष्ठा, उनीहरूको हेपाइको नियतिको पराकाष्ठाको परिणाम आज हामी यस्तो सहन बाध्य छौँ।
भारतले ठिक छ गरेन, राइट, पुरै मधेसलाई चाहिँ मरुभूमि बनाउने, पुरै मधेसलाई मरुभूमि बनाउने यो राज्यको दूरदृष्टि रहेछ।
आज मधेस मात्रै होइन,
पुरै मधेसीलाई अब त्यसै पनि उत्तर प्रदेश बिहारमा
पुरै मधेसलाई मरुभूमि बनाउने राज्यको नियत, मधेसलाई मरुभूमि बनाएर उताको युपी बिहार जोगाउने भारतको नियत।
राइट राइट राइट, तपाईँले ठिक भन्नुभयो नि, ठिकै छ।
आज यही विषय आज यही नै उठेको छ।
उनले त आफ्नो प्रदेश त जोगाउने नै भएन।
अनि हामी त्यति ठुलो नियत खराब हुँदा हुँदै पनि उतैतिर आश्रित हुने यो आचरण, यो व्यवहार कति कति छ यो मानवीयताको सन्दर्भमा कति उठाउने। खैर हामी विरोध गर्छौँ, छोड्नु हुँदैन, किन छोडियो भने गलत गर्नेहरूले झनै प्रश्रय हुने मौका पाउँछन्।
ठिक छ, एकदम ठिक छ। हाम्रो पडोसीले अथवा कसैले मद्दत दिएन भनेदेखि आफू पनि केही काम नगर्ने भन्न त मिलेन नि। ठिकै छ, उसको आफ्नो देश हो, उसले गरेन, के गर्यो त उसको ठाउँमा छ।
पर्दैन।
तर हामीले के गर्नुपर्छ, आफ्नो देशलाई कसरी जोगाउने, आफ्नो देशलाई कसरी बनाउने, त्यो नियत पनि यो चाहिँ स्टेटसँग भएन। अकर्मण्यहरू भए, यिनीहरू चाहिँ खालि आफ्नो गोजी मात्रै भर्ने भयो, आफ्नो बालबच्चालाई मात्रै हेर्ने र जातीय विभेदमा आधारित यो देशको चाहिँ नीति भयो। अब हेर्नु न, त्यो संविधानै हेर्नुहोस् न, पुरै मधेस विरोधी संविधान बनाइदियो, अनि भन्छ संसारको उत्कृष्ट संविधान हो भनेर भन्छ।
आज म तपाईँसँग मधेस विरोधी संविधान, मधेस प्रेमी संविधान, संविधान संशोधन प्रेमी भनेर केही विषयमा छलफल गर्दिनँ। आज जनताकै कुरा मात्रै तपाईँसँग बोलाउन लगाउँछु, किनकि यो विषयमा तपाईँसँग अरू समयमा पनि म पक्कै कुराकानी गर्नेछु।
नै ठिक छ, ठिक छ।
आज जनताको ज्यान जोगिन सकिरहेको छैन। आज संविधानको पाना पल्टायो भने त्यो खोक्रा भाषण मात्रै हुनसक्छ। यादवज्यू, अब के गर्ने? तपाईँहरू राष्ट्रवादी, अलिक उठाउनु पर्यो कुरा। राष्ट्रवादी नेतृत्वहरूले अलिक बढीसँग यो भारतीय मिचा यहाँका लम्पसारवादहरूलाई पनि अलिक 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 तपाईँले
अब राष्ट्रवादीको जहाँसम्म कुरा हो, राष्ट्रको चाहिँ उत्थानको लागि लड्ने, यहाँको लागि गर्ने पार्टीहरू नै राष्ट्रवादी हो।
समस्या जहाँसम्म मण्डलजीले उठाउनु भयो नि त्यहाँ, अब उहाँहरू आफ्नो सोभरेनभित्र चाहिँ इन्डियाले बाँध बनाउनु भयो या चाहिँ बस अब चाहिँ रोड बनाउनु भयो, उहाँहरूको अधिकार अब चाहिँ हामीले चाहिँ यो कुरा पनि बुझेका छौँ कि अन्तर्राष्ट्रिय सन्धि सम्झौताले अब
10 गजाको कतिसम्म बाँध बनाउन सक्छ?
कति किलोमिटरभित्र चाहिँ बनाउन मिल्छ कि मिल्दैनन्।
धेरै पर जाने पनि हामी सप्तरीको तिलाठी गयो भने सबै कुरा प्रश्न हुन्छ।
अब त्यही कुराहरू चाहिँ जोड्दाखेरि धेरै ठाउँमा त्यो कुरा चाहिँ त्यतिकै चाहिँ अब चाहिँ मिचिएको चाहिँ छ। अन्तर्राष्ट्रिय ऐन कानुन नेपालको लागि मात्रै पालन हुनुपर्ने हो कि भारतको लागि पनि पालन हुनुपर्ने हो? ठुलो राष्ट्रले मात्रै चाहिँ सानोले मात्रै पालन गर्नुपर्ने, ठुलोले पालन नगर्नुपर्ने हो? अब यी कुराहरूमा चाहिँ मैले पहिले भनिसकेँ, हामी चारैतर्फबाट चाहिँ घेरिएका छौँ र समस्याहरूले घेरेको हामी आफ्नै समस्याहरूले हो। यो समस्याहरूको समाधान हामी शून्यबाट नै गर्नुपर्छ। यदि यो कुराहरूलाई समीक्षा गरिकन हामी अगाडि बढ्दैनौँ भने भोलिका जेनेरेसनहरू हामीले त गाली मात्रै गर्दैन, भोलिका जेनेरेसनहरूलाई
अनि मैले विषय भोलिको जेनेरेसन कि अहिलेकै जेनेरेसन नरहने अवस्था छ, धम्माधम बालबालिकाको ज्यान गइरहेछ, यो जेनेरेसन भोलिको यस्तो छ पीडा।
यो अवस्था हो। ते
यी सुषमा स्वराज यहाँ आउँदा पनि एक शब्द बोलेन यहाँका नेतृत्व गणहरूले, यो चाहिँ अचम्म लाग्दो रहस्यमय।
सबभन्दा म यो कुरामा चाहिँ सहयोगमा आश्चर्य व्यक्त गर्नुको साथसाथै एउटा आशा पनि गरौँ। अब सुन्नु न, भदौ 5
सबै लाइन लाएर पुगे, लाइन लागेर होटेलदेखि लिएर बस पाकिस्तानसम्म पुगे, सबै पुगे,
गते फेरि हाम्रो प्रधानमन्त्रीको चाहिँ भारत भ्रमण छ।
जाँदै हुनुहुन्छ भारत भ्रमणमा।
अब यहाँ त परम्परा नै छ, ठुलो लस्कर फौज लिएर चाहिँ जाला, सबै पार्टीका लस्कर फौज लिएर चाहिँ यहाँ देशको स्थिति जे होस्, यहाँ मान्छे अब चाहिँ जान त जोखिममा मात्रै अब चाहिँ तपाईँले भनिसक्नुभयो 70 भन्दा चाहिँ बढी मरिसकेको छ, थुप्रै चाहिँ जनधनको क्षति भइसकेका छन्।
उठ्दैन कुरा। अनि खै भारत यो त यो परम्परा संस्कार मेन्टेन गरेर जाँदै हुनुहुन्छ प्रधानमन्त्री।
तर यो 5 गते यो अवस्थामा जान्छ कि जाँदैनन्, प्रधानमन्त्रीको चाहिँ भ्रमण चाहिँ सार्नुपर्ने हो कि होइन, अब चाहिँ निर्णय भइसकेको हो। अब देशको परिस्थिति हेरेर जानुपर्ने, तर
अब प्रधानमन्त्रीको भ्रमण सर्यो भने उहाँको मिति नै सर्छ, त्यस कारण उहाँ अब के जान
अब जेसुकै होस् यदि उहाँ जानु भयो भने स्वाभाविक रूपमा यी समस्याहरू लिएर जानुहुने विश्वासका साथ उहाँ कमसेकम उठाउनु हुनेछ र यी समस्याहरू हल होस् भन्ने हामी अपेक्षा गरौँ।
अपेक्षा गरौँ यादव सर, अपेक्षा गरौँ। अपेक्षा पुरा भएको छैन, त्यसका विश्वास गरिहाल्ने अवस्था छैन। जो गए पनि आखिर त्यही नै हो। हरेक 9-9 महिनामा सरकार परिवर्तन हुन्छन्, त्यस गरी संस्कार मेन्टेन गर्न पुग्छन्, एउटा परम्परा बसिसकेको छ, त्यो परम्पराको निरन्तरता हो। त्यस कारण धेरै अपेक्षा नगरौँ। यो तपाईँले हामीले आज धेरै अपेक्षा गऱ्यौँ भने जनतालाई भ्रम हुन्छ। यो नेतृत्वबाट खोइ हामीले केही पनि पाएका छैनौँ। यस्ता विषय यी सुषमा जो विदेश हामीले प्रोटोकल अघि कुरा गऱ्यौँ, नेपालको गृह मन्त्रालयले नेपालको परराष्ट्र मन्त्रालयलाई आग्रह गरे, परराष्ट्र मन्त्रालयले त्यहाँको यहाँको दूतावासलाई आग्रह गरे, दूतावासले उता सचिवालयलाई आग्रह गरे, त्यसपछि कुरा सकियो। जनता मरेको मरै।
सुनिलजी, यसमा म के थप्न चाहन्छु भने अब प्रधानमन्त्रीले पनि चाहे बस यहाँको चाहिँ प्रतिनिधित्वको हिसाबले अब त्यो उठाउनु भएन भने मिडियाकर्मीहरूबाट पनि र हामी जस्तै विभिन्न सेक्टरहरूबाट पनि चाहिँ यो कुराहरू चाहिँ उठ्नुपर्दछ र यदि यो कुराहरू चाहिँ जनस्तरबाट उठ्ने हो भने स्वाभाविक रूपमा राज्यलाई पनि त्यो कुराहरू चाहिँ बस अब चाहिँ सोचेर चाहिँ बाध्य हुनुपर्ने अवस्था हुन्छ मलाई लाग्छ।
म अन्तिममा छु मनोज सर, सुषमा स्वराज नेपाल आएको मौकामा पनि यो कुरा किन उठेन? भारतसँग जोडेका विषय र नेपालको डुबान हुँदाखेरि किन उठेन? तपाईँलाई के लाग्छ?
अब गभर्मेन्टले किन उठाएन?
अनि अचम्म लाग्दो विषय यो छ कि जनता पनि धेरै बुझेका छन्, अचम्मै छन्।
सुन्नुहोस् सुनिलजी, धेरै बुझेका छन्, तर एउटा कुरामा म जोड दिन्छु, भारत नेपालको जुन डिप्लोमेटिक रिलेसन छ नि, त्यसमा 1950देखि लिएर 1965मा पनि डोमिनेटिङ हाम्रो चाहिँ सन्धि सम्झौता भएको छ। त्यो सन्धि सम्झौता पनि एकचोटि तपाईँ जस्ता विद्वानहरूले त्यो पढ्नु भएकै होला। त्यो धेरै यस्ता कुराहरू छ नि जसले गर्दा हामी चाहिँ गाइडेड भएका छौँ के। त यहाँ नेपालको एउटा कमजोरी के छ, दिल्लीमा जान्छ अनि बिना यो भोलि जानुपर्ने छ त आज परराष्ट्र मन्त्रालयमा फाइल खोज्छ, त्यो पनि भेटाउँछ कि भेटाउँदैन, टोपी ढल्काएर चाहिँ दिल्लीमा गएर साइन गरेर आउँछ, अनि आएर अनि त्यसपछि फेरि त्यो सम्झौता पर्छ, ला यो धोतीले ठग्यो भनेर भन्छ।
भेटाउँदैन, भेटाउँदैन, पुग्छ।
न यहाँ कुनै एक्सर्साइज छ, न भेजा छ, न दिमाग छ, न त्यहाँ त एउटा सेल हुनुपर्छ नि। तपाईँ केमा सम्झौता गर्न जानुहुन्छ त्यसको बारेमा व्यापक स्टडी गरेर गर्ने
उनीहरू 6 महिनादेखि तयारीमा बसेका हुन्छन्, यिनीहरू 6 घन्टा तयारी गर्छन् अनि कहाँ पुग्छ?
तयारीमा बसिरहेको हुन्छ। 6 घन्टा भोलि चाहिँ जानु छ, आज फाइल खोज्छ, अनि उहाँ गएर धोतीले ठग्यो भनेर भन्दा हुन्छ, जेमा पनि सिग्नेचर गरेर आएको हुन्छ।
तयारी गर्छन्। पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
त मेरो भनाइको मतलब तपाईँ आफ्नो स्टेटलाई स्ट्रङ बनाउनुहोस्, एनालिसिस विङ राख्नुहोस्, त्यो हिसाबले तपाईँ अध्ययन गर्नुहोस्, फाल्टु कुरामा सिग्नेचर गरेर नआउनुहोस्।
हो।
अब त्यो सबै चिजमा सिग्नेचर, त्यो जिउ हात सबै त्यसलाई सुपुर्द गरेर यहाँ आउने, अनि यहाँ फुर्ती ढ्वाङ ठोक्ने, यहाँ बड्का बड्का कुरा ठुलो ठुलो कुरा गरेर हुँदैन।
पक्कै पनि हुँदैन, पक्कै पनि।
तपाईँ चाहिँ सबै चिज समर्पित त्यहाँ सरकारले नै गरिदिन्छ, अनि के गर्ने त? मेरो भनाइको मतलब यो छ कि मैले त्यसैले भनिरहेको छु कि फ्रेल एन्ड विक स्टेट हो के, यो स्टेट मेकानिजम जुन छ त्यो धेरै नै कमजोर छ। यो जातीय विभेदमा आधारित छ, यो चाहिँ कुसंस्कारी कुदृष्टिले चाहिँ चलेको यो स्टेट हो। यसले चाहिँ लोकतन्त्रमा विश्वास गरेका छैन, प्रजातन्त्रमा विश्वास गरेका छैन, र जबसम्म यो स्ट्रिम लाइनमा आउँदैन तबसम्म यस्तो भइरहन्छ।
खैर म
जस्तै बैगनको बोट लगाएर तपाईँ अङ्गुर खान सक्नुहुन्न, अङ्गुरकै बोट लगाउनु पर्छ।
पक्कै पनि
त यिनीहरूले जहिले पनि भेन्टाको बोट लगाउँछ अनि अङ्गुरको कुरा गर्छ, हुन्छ त्यस्तो? सबै चाहिँ धन कमाएर हेर्नुहोस् त, अरबौँ खरबौँ खाइसक्यो, अनि भ्रष्टाचार उसलाई नलाग्ने, 200 रुपियाँ।
भ्यान्टाको बोटमा चढेर पिपलको बोटको सपना देख्नेहरू छन्। अनि के, अनि ढल्ने त स्वाभाविक हो नि, लड्ने त स्वाभाविक हो नि।
ठिकै छ, अब हेर्दै जानु न के हुन्छ।
खैर म एकैछिन पर्सा पुग्छु, त्यहाँ पर्साको अवस्था पनि तपाईँलाई पनि जानकारी गराउँछु। तपाईँलाई जानकारी गराउनुको उद्देश्य चाहिँ अलिक दबाब होस् भन्ने पनि है मेरो चाहिँ। पर्सामा हुन्छ
नै ठिक छ, दबाब हुनुपर्छ।
महेश दास हुनुहुन्छ यहाँ। तपाईँहरू सशक्त, अहिले तपाईँहरू संविधान संशोधनको लागि एउटा सशक्त रूपमा हुनुहुन्छ, यता प्रतिपक्ष पनि सशक्त छ नेकपा एमाले। त्यसकारण तपाईँहरूको आवाज सरकारलाई घचघच्याउनको लागि अलिक दबाब र प्रभाव पर्छ कि भन्ने मेरो आशय हो। महेशजी हुनुहुन्छ जहाँ हाम्रो संवाददाता पर्सामा हुनुहुन्छ, त्यहाँको पछिल्लो अवस्था, त्यहाँको बाढी र डुबानको, त्यहाँको कष्टकर जीवनको पछिल्लो जानकारी दिनको लागि हाम्रो टेलिफोन सम्पर्क हुनुहुन्छ। महेशजी, त्यहाँको पछिल्लो अवस्था के छ?
सुनिलजी, बाढीको बारेमा अलि आवाज कम सुनेको सुनिलजी, बाढीको बारेमा भन्नुभएको।
बाढीको अवस्था के छ, डुबानको अवस्था के छ, त्यहाँको जनतालाई कस्तो समस्या परेको छ?
यहाँ अहिले आजबाट अलिकति राहत भएको छ। रातिबाट पानी पर्न बन्द भएपछि अहिले मौसम एकदमै सफा छ। पानी आज बिहानदेखि पानी परेको छैन, जसले गर्दा जति बाढीको पानीहरू चाहिँ आएको थियो बाटोहरूमा, गाउँ बस्तीहरूमा, घरहरूमा आएको थियो, ती पानीहरू तपाईँको चाहिँ कम हुँदै हुँदै गएको छ। बाटोहरू अब क्लियर हुँदै गइरहेको छ। यद्यपि त्यो बाढीले गर्दा बाटोहरू धेरै ठाउँमा चाहिँ भत्किएको छ, जुन पिचहरू छ त्यो पिचहरू पनि उक्किएको छ। र अहिले जनजीवन तपाईँको बाढीको सँगसँगै जति खास गरिकन झाडा पखालाहरूको अहिले बिरामीहरू चाहिँ बढेको चाहिँ यहाँ बढी देखिएको छ भनेदेखि अझ कतिपय ग्रामीण क्षेत्रहरूमा अहिले खाद्यान्नको त्यहाँ कमी भएको छ र पानी फेरि पनि पर्ला भन्ने चिन्ताले गर्दा तत्काल त्रिपाल र केही अस्थायी बसोबासको उहाँहरूले समस्याको त्यो त्यहाँ देखा परेको छ। सुनिलजी,
खाद्यान्न पनि बगायो, घर पनि बगायो, पशुपक्षी चौपाया सबै बगायो। त्यस पछाडि अब खाद्यान्नको अभाव भयो, त्यो सँगसँगै मरेका पशुपक्षीको कारण त्यहाँ रोग फैलिने त्रास पनि देखियो। त्यसकारण अब त्यहाँको सरकार निकायहरू, नेतागणहरू, त्यहाँका राज्यका निकायहरूले चाहिँ के हेरेर बसिरहेछन्?
अहिले यहाँ जति जुन देखिएको छ यसमा राज्यको उपस्थिति अत्यन्त फितलो देखिएको छ। हिजो पनि राहत बचावमा कतै कतै केही केही देखिए पनि जुन युद्ध स्तरमा चाहिँ नि तिनटै निकायले, सुरक्षा निकायले जसरी राहत दिनुपर्ने थियो, त्यो मान्छेलाई बचाउने फर्स्ट प्रायोरिटी गर्नु दिनुपर्ने, सुरक्षित स्थानमा लिएर जानुपर्ने र खाद्यान्नहरू र के भन्छ कम्तीमा एउटा त्रिपालको व्यवस्था जुन गर्नुपर्ने थियो त्यो पनि कम देखिएको छ। रेड क्रसले दैवी प्रकोपबाट उद्धार गर्नको निम्ति जुन प्रभावकारी कदम हुनुपर्ने थियो त्यो पनि देखिएको छैन। र यस बिचमा एउटा यो यहाँ प्रदेश नम्बर 2 मा चुनाव पनि हुने भएको कारणले गर्दा केही राजनीतिक पार्टीहरूले चाहिँ नि यसलाई राम्रै भन्नुपर्छ, बाढीमा चाहिँ नि उद्धार गर्नको निम्ति र राहत बाँड्नको निम्ति उहाँहरूमा एउटा प्रतिस्पर्धा आजबाट अलिकति देखिन थालेको छ,
हो, केही देखाउटी काम गर्ने प्रयासमा उहाँहरू हुनुहुन्छ, त्यो प्रयास गर्दै हुन्छ होइन। चुनाव छ असोज 2 गते 2 नम्बर प्रदेशमा, त्यसको मौकाको फाइदा लिनको लागि उहाँहरू लागि पर्नु भएको छ होइन।
त्यो पनि लागिराख्नु भएको छ। त्यही भएर चाहिँ नि अब उद्देश्य
सबै दलका छन् होइन, सबै दलका?
होइन, अहिले तपाईँको चाहिँ नि यो नेपाली काङ्ग्रेस, नेकपा एमाले, सङ्घीय समाजवादी पार्टी, राजपा, यो चारवटा पार्टी विशेष गरिकन चाहिँ यो अलिकति राहतमा चाहिँ नि आफ्नो कार्यकर्ताहरूले प्रचार गरेको र लागेको देखिएको छ। यसलाई चाहिँ नि तत्कालिक अवस्थामा चाहिँ यो राम्रै मानेका छन् सबैले।
हस् त महेशजी, जानकारीलाई धन्यवाद। तपाईँसँग फेरि म सम्पर्क गर्नेछु अन्य जानकारीको लागि। उहाँ हुन्थ्यो हाम्रा पर्सा संवाददाता महेश दास, त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी दिँदै हुन्थ्यो। हामी अन्त्यमा छौँ यादव सर, अब सबैतिर अस्तव्यस्त छ, तपाईँले पहल गरिदिनु होला, प्रयास गरिदिनु होला। मण्डलज्यू तपाईँले पनि प्रयास गरिदिनु होला, संविधान संशोधन सँगसँगै त्यहाँको जनताको पीडा पनि सँगै राखेर राज्यसँग दबाब दिनु होला। यो समय र समाजमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
समय दिनुको भएकोमा हामीलाई पनि मौका दिनुभएकोमा धन्यवाद।
तपाईँलाई मैले स्पष्ट पारिदिएको छु त्यहाँको जनताको अवस्था के छ, त्यहाँको भूगोलको अवस्था के छ, बाढी पहिरो त्यहाँको डुबानको अवस्था के छ, मानिसहरूको दैनिकी कति कष्टकर छ, सबै तपाईँलाई मैले यहीँ साँची राखेर मैले सुनाइदिएँ।
एकदम एकदम एकदम।
त्यसकारण तपाईँहरूलाई दबाबमा दिनको लागि अलिक बल पुग्छ भन्ने मेरो अपेक्षा छ।
सबभन्दा पहिले त तपाईँले अब यो टिभीमा बोलाएर चाहिँ मौका दिनुभएकोमा धन्यवाद। र हाम्रा कुरा सबभन्दा राज्यलाई र सबभन्दा अहिले पनि म लास्टमा के भन्न चाहन्छु भने मुलुक अहिले पनि अब एकदम यो अवस्थामा बेहाल अवस्थामा छ। राज्यले जुन ढङ्गको चाहिँ बस अब सबै ठाउँबाट चाहिँ प्रतिक्रिया आइसक्यो, जुन स्तरमा लाग्नुपर्ने बिल्कुल चाहिँ लागेको छैन। अब कहीँ लागेको छ भने औपचारिकतामा लागेको छ, गम्भीरतापूर्वक राज्य लाग्नुपर्छ र भएका संरचनाहरू चाहिँ ध्वस्त भइसकेका छन्। ती संरचनाहरू तुरन्त चाहिँ बस अब चाहिँ बनाउनतर्फ भन्दा पनि तुरन्त राहत अविलम्ब। अब तपाईँले भनिसक्नुभयो अब चाहिँ बस घर गइसक्यो, खाद्यान्न छैन, 4 दिनदेखि भोकै छ। ती मान्छेहरूको त राज्यले चाहिँ सबैभन्दा पहिले चाहिँ मैले भन्नुपर्दा अब यसलाई राज्यको चाहिँ थुप्रै ठाउँमा चाहिँ खरिद गर्नुपर्ने अवस्थै छैन। लाहानकै खाद्य संस्थानमा अब चाहिँ आजको पेपरमा छ तपाईँको 23,000 क्विन्टल चाहिँ खाद्यान्न छ नि त।
आवश्यक पर्यो भन्दा वितरण गर्न सकिन्छ नि।
अब त्यो भने त्यहीँ 23,000 क्विन्टल खाद्यान्न चाहिँ अब 2-3 जिल्लामा चाहिँ त्यतिकै चाहिँ बस अब 5-7 दिनको लागि त पुगिन्छ नि त्यहाँ बाबा। त कमसेकम त्यो त राहत गर्ने हो भने चाहिँ हेलिकप्टर लिएर चाहिँ त्यसै त्यतिकै मात्रै पुग्नु भएन। त्यहाँ राज्यले त्यो ढङ्गको चाहिँ अति आवश्यक वस्तुहरू चाहिँ लिएर चाहिँ पुग्नुपर्छ। र खास गरिकन समस्या अब भोलि चाहिँ बस महामारी फैल्न सक्ने सम्भावनाहरू त्यतिकै छन्।
त्यो त सङ्केत देखिसकेको छ।
अब यो कुराको लागि पनि गम्भीरतापूर्वक राज्यले चाहिँ बस समाधान बस हो होइन।
आँखा पाक्ने र छाला सम्बन्धी रोग त देखिएको त्यहाँका चिकित्सकहरूले बताइसकेका छन्।
आज जुन विपत्तिमा हामी गयौँ त्यसको साथसाथै महामारी फैलियो भने त्यसलाई चाहिँ हाम्रो चाहिँ धुर ठुलो चाहिँ बस अब चाहिँ नोक्सानी चाहिँ मुलुकले बेहोर्नुपर्छ।
अब हेरौँ।
त्यसलाई रोकथाम गर्नको लागि राज्य अहिलेदेखि नै लाग्नुपर्छ भन्ने मेरो भनाइ हो।
हस् त समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सबैलाई।
आज हामीले यो विषय प्रसङ्ग बाढी, पहिरो र डुबानको सन्दर्भ अलिक बढी मधेश केन्द्रित, तराई केन्द्रित विषय प्रसङ्ग, जहाँ बढी प्रभावित करिब करिब मधेसका 18-19वटा जिल्लाहरू बढी प्रभावित भएका छन्। तर पश्चिमका पनि भूभागहरू बाँके, बर्दिया, उता दाङ, कैलाली, कञ्चनपुर पनि त्यो समस्यामा परेको छ। यता सप्तरी, सिरा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट लगायत उता सुनसरी, झापासम्मको अवस्था दयनीय छ। त्यसकारण आज हामीले यो विषय प्रसङ्गमा राज्यलाई झकझकाउने र दबाब दिने उद्देश्यका साथ यो छलफल गऱ्यौँ। हामी निरन्तर यो दुःखदायी समाचार तपाईँको बिचमा प्रस्तुत गर्नेछौँ। यो समय सन्दर्भमा साथ दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। आजको यो छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता रामचन्द्र यादव, जो सिरा दुई नम्बर क्षेत्रको उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय जनता पार्टी नेपालका उपाध्यक्ष शत्यनारायण मण्डल हुनुहुन्थ्यो। उहाँलाई आभार व्यक्त गर्दै यो रिपोर्ट छोड्दै आजको सन्दर्भलाई यहीँ टुङ्ग्याउँछु। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। नमस्ते।
हाम्रो कारण के बाढीको कारणले गर्दा हामीलाई एकदम दुखी पीडित थियौँ। अनि यहाँले हेर्न जानुभयो नेपाली सेनाहरूले, अनि हामीहरूले हात दियौँ, हामीलाई एकदम दुःखले पानी एकदम बढी छ भनेर खबर पाएपछि हामीले हात दियौँ, हामीलाई लिएर आए सबै।
राज्यले यो पूर्व तयारी गर्नु पर्दैन? यति हुन्छ यो सामान, यो यति यो क्षति हुन्छ भनेर राज्यलाई थाहा हुँदा हुँदा पनि राज्य अहिलेसम्म किन आइपुगेन यहाँसम्म? आज हाम्रो अवरोध भएको छ, घर डुबान भएको छ, सबै किसान साथीहरू सबै हामी गरिब जनताहरूलाई चाहिँ राज्यले हेर्नु पर्दैन? कहिले हेर्ने हो राज्य? राज्य कहाँ छ?
र राज्यले हेलचेक्राइ गरेको छ र यसको लागि सङ्घ संस्था र राज्यलाई चाँडोभन्दा चाँडो यहाँ आएर जनतालाई राहत पुर्याउने र संरक्षण गर्नको लागि अपिल गर्दछौँ।
पत्र में आके पड़ल बाड़ी, कोनो मने देख रेख है न, कोनो कहे के मतलब खाए के व्यवस्था है न, डेंगी नाव के व्यवस्था है। और पत्र में आके पड़ल छी हैं। बाढ़ से कहे के मतलब सब लोग नेता लोग अपना अपना घर में लोग लुका गेल बा। कर्मचारी लोग जैसे सीडीओ साहब लोग अपन अपन प्राण लोग बचा के कहे के मतलब जगह लोग पकड़ ले बा। आए लंग जनता लोग कहे के मतलब तड़प रहल बा जाए के लेल आवे के लेल, इतना कहे को कमी कमजोरी बा हमारा जिला में।
घर के आदमी तो इधर सड़क पर भाग के बच गए हैं। हाँ। और बाकी तो टोटल नुकसान ही हुआ है, बहुत तगड़ा नुकसान है। इतना इतना पानी जब घर में पिला है तो जानो कि टोटल सब नुकसान है।
हामी सप्तरी जिल्लाको सिमाना कोशी ब्यारेजमा छौँ र कोशी ब्यारेजमा भर्खरै हामीले जानकारी पाएका छौँ 2,68,000 क्युसेक पानी यहाँ आएको छ र 12 लाख क्युसेक पानीसम्म को यो क्षमता भएको यो कोशी ब्यारेजमा हामी आइपुगेका छौँ। र यहाँनिर आउँदाखेरि भारतीय पक्षले एउटा षड्यन्त्र देखाएको छ। क्यामेरा अगाडि चाहिँ कुनै पनि कर्मचारी बोल्न खोजेको छैन र सँगसँगै क्यामेरा अगाडि नेपाली कर्मचारीहरू देखिएन। एकछिनलाई हामीलाई म भारतमै छु कि जस्तो अनुभूति भएको छ। यो असमानोस्, यो नेपाली भूमि हो दर्शकबिन। नेपालको भूमिमा यो कोशी ब्यारेज रहे पनि हामीलाई रिपोर्टिङको क्रममा भारतमै छौँ जस्तो लाग्छ, किनभने यहाँ।